प्रहरीले त हाम्रा कुरै सुन्दैन, छिरिक्कै टेर्दैन, हाम्रा समस्याहरू सुन्दैन। रिना बस्नेत काण्ड पनि त्यसैको निरन्तरता हो, त्यसैको कारणले आन्दोलन भयो, यत्रा मान्छेहरू घाइते भए भन्छन् नि, के भन्नुहुन्छ? किन पथरीमा यसरी जनता आक्रोशमा उत्रेर प्रदर्शनमा उत्रिरहेका छन्? तर जब यहाँ आएर हामीले यहाँका समाजसेवी, यहाँका जिम्मेवार सञ्चारकर्मीहरूसँग
यो सर्टकटमा भन्नुपर्दा डलरको खेती भयो। रिना बस्नेतको हत्यालाई लिएर युट्युबरहरूले डलरको खेती सिर्जना गरे। 14 वर्षको छोरो छ, 14 वर्षको छोरोको अगाडि एउटा महिला निवस्त्र बस्छ होला त? प्रहरीले यो सोच्न पनि नसक्ने एन्सर दिइरहेको छ क्या।
मरेर जाने महिला त मरेर गयो, आखिरीमा ऊ नाङ्गै आउँथ्यो, नाङ्गै नै जान्थ्यो, त्योसँग त सरोकार भएन। तर हामी आम नेपाली महिलालाई चाहिँ नङ्ग्याएको छ। यो नङ्ग्याउने व्यक्ति तथ्य सत्य तरिकाले छानबिन होस्।
पोस्टमार्टम चाहिँ रिपोर्ट हामीलाई चित्त बुझेन भनेर पनि भन्नुभयो होइन। सङ्घर्षसम्म चाहिँ कसरी पुग्यो, कसरी चाहिँ यत्रो झडप भयो, किन यत्रो घाइते हुनुपर्थ्यो, यसलाई रोक्न सकिने कुनै उपाय थिएन?
उपाय रोक्न सक्ने उपाय थियो, रोकिन्थे। नगरका जनता सबै बुझ्ने हुनुहुन्छ, सबै बुझ्नुहुन्थ्यो। त्यो गरेर उहाँलाई न्याय दिन चाहन्छु। म सधैँभरि जनताको साथमा हुनेछु।
अन्त्यमा तपाईँ जनताको साथमा हुनुहुन्छ, जनताको साथ छोड्दिनँ, बरु मेरो पोस्ट छोडिदिन परे तयार छु भन्नुभएको छ।
जनताको करबाट तलब लिने वर्दीधारीहरू जनताप्रति जवाफदेही हुनैपर्छ।
हामीले समयमा तपाईँहरूलाई जानकारी दिने अवस्था बनेन होला अथवा तपाईँहरूले जानकारी पाउने अवस्था बनेन होला। हामीले तपाईँले भनेका केसहरूमा कति मानिसहरूलाई हामीले थुनामा अथवा कारागारमा लगिसकेको अवस्था छ। आम जनता तपाईँले भनेको जस्तै तपाईँलाई लागेको कुरा अथवा आम जनसमुदायलाई लागेको कुराहरू हामीले गम्भीर रूपमा हेर्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ अनुसन्धानमा भनेको तपाईँले ल्याएको चासोहरू प्रमाणसँग जोडेर हेर्नुपर्ने अवस्था हो। प्रमाणले लागेको अनुमानको कुराहरू यो हुनसक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ लाग्ने एक अर्थमा ठिक हो, आफूले विचार बनाउने एक हिसाबले ठिक हो, तर त्यो चाहिँ प्रमाणले।
अनुसन्धान गरिरहँदा एउटा 80 किलोको मान्छे माथिबाट झर्दा छिमेकमा कसैले पनि थाहा नपाउनु होइन, मान्छे तडपिन सक्छ, चिच्याउन सक्छ, त्यो कुरा पनि कसैले नोटिस नगर्नु, अचानक त्यसरी शव भेटिनु। हामी आह्वान गर्न चाहन्छौँ प्रहरी सङ्गठनलाई पनि, प्रहरी अधिकारीहरूलाई पनि कि यो केसमा एसपी साहब यहीँ हुनुहुन्छ, यो केसमा त्यति नै संवेदनशील भइदिनु होला, यस्ता घटनाहरूमा त्यति नै संवेदनशील भइदिनु होला जति कि आफ्नो परिवारको कोही सदस्य परेको भए अथवा आफ्नै परिवारको कुनै सदस्यको हत्या वा मृत्यु भएको भए हामी संवेदनशील हुने थियौँ। आफ्नै परिवारको जस्तै सोचेर उहाँहरूले यो केसलाई अगाडि बढाउनुहुनेछ, अनुसन्धान गर्नुहुनेछ, किनकि प्रहरीले जनताको रक्षा गर्ने कसम खाएको हो। र हामी नागरिकहरूले पनि, हामीले पनि धैर्य गर्नुपर्छ, किनकि प्रहरीसँग पनि जादुको छडी छैन, तर यसको अर्थ प्रहरीलाई लापरवाही गर्ने छुट छ भन्ने चाहिँ होइन। त्यसकारण हामी यो केसलाई यसरी फलोअप गरिरहेका छौँ। हामी आह्वान गर्न चाहन्छौँ प्रहरी सङ्गठनलाई पनि, प्रहरी अधिकारीहरूलाई पनि कि यो केसमा एसपी साहब यहीँ हुनुहुन्छ, यो केसमा त्यति नै संवेदनशील भइदिनु होला, यस्ता घटनाहरूमा त्यति नै संवेदनशील भइदिनु होला जति कि आफ्नो परिवारको कोही सदस्य परेको भए अथवा आफ्नै परिवारको कुनै सदस्यको हत्या वा मृत्यु भएको भए हामी संवेदनशील हुने थियौँ। आफ्नै परिवारको जस्तै सोचेर उहाँहरूले यो केसलाई अगाडि बढाउनुहुनेछ, अनुसन्धान गर्नुहुनेछ, किनकि प्रहरीले जनताको रक्षा गर्ने कसम खाएको हो। र हामी नागरिकहरूले पनि, हामीले पनि धैर्य गर्नुपर्छ, किनकि प्रहरीसँग पनि जादुको छडी छैन, तर यसको अर्थ प्रहरीलाई लापरवाही गर्ने छुट छ भन्ने चाहिँ होइन। त्यसकारण हामी यो केसलाई यसरी फलोअप गरिरहेका छौँ।
फ्याफुल्ला सेवारो सेउपखा जोजोलोप्पा अस्सलामुअलैकुम जय मसी सेवा तासदले चोरले बन्दकी अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट गणतन्त्र मिडिया सुन्दै र एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत हाम्रा शुभेच्छुक दर्शक महानुभावहरूमा म तपाईँको मित्र जीवन र
म रमेश प्रसाई
हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन प्रस्तुत गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मोरङको पथरीमा घटेको घटनाको विषयमा तपाईँलाई पक्कै पनि केही हदसम्म जानकारी भएको छ, यति बेलासम्म भइसकेको हुनुपर्छ। पथरी घटनाको विषयमा विभिन्न टिक्का टिप्पणी उठिरहेको बेला, विभिन्न शङ्का तथा आशंकाहरू भइरहेको बेला, जति बेला मैले फेसबुक खोलेँ त्यति बेला तपाईँ सम्पूर्ण सचेत दर्शकले, हाम्रा शुभेच्छुकहरूले भन्नुभएको थियो, लौ न जीवनजी, रमेशजीलाई लगेर पथरी घटनाको विषयमा विस्तृत जानकारी के हो बुझ्न लगाउनु पर्यो, रमेश प्रसाईले पनि लाइभमा केही कुरा बोल्नु पर्यो, आखिरी पथरीको घटनामा भएको के हो भनेर धेरैले सयौँको सङ्ख्यामा म्यासेज पठाउनु भएको छ। र तपाईँले नै भन्नुभएको छ कि केही एकाथरी युट्युबरहरूले जनताले गल्ती गरे भनेर हालेको छ, अर्का तरिका युट्युबरहरूले होइन पुलिस भनेको प्रहरी भनेको जनताप्रति उत्तरदायी भएन, प्रहरीले दमन गर्यो भनेर पनि भनेको छ। तर वास्तविकता के हो, सही तरिकाले खोलेको छैन। तपाईँहरू गएर स्थानीय जनता, जनप्रतिनिधि, पुलिस लगायत सम्पूर्ण सरकारवाला पक्षहरूको जवाफ लिनु पर्यो। लौ न जीवनजी कहिले भनिसके पश्चात हामी पनि गयौँ। पब्लिक गाडी चढेर मोरङको पथरीमा पुगिसक्दा हामीले घटनास्थलमा पुगेर राति नै त्यहाँका स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी अबको क्रममा राख्दैछौँ। यति बेला तपाईँले देखिराख्नु भएको छ, हामी ठ्याक्कै तपाईँलाई जानकारी गरौँ, यही ठाउँमा जुन यो पछाडिको घर रहेको छ, यो घरको छतबाट चाहिँ रिना बस्नेतको झरेर मृत्यु भएको भन्ने किसिमको समाचार बाहिर आयो। झरेको हो वा होइन, के हो त, शङ्का कुन आधारमा गरिँदैछ त भन्ने विषयमा सत्य तथ्य जानकारी लिनको निम्ति हामी अन the spot यही ठाउँमा आएका छौँ र रमेशजीले यहाँका जानकारवाला व्यक्तित्वहरूसँग केही कुरा गर्नुहुनेछ। अहिलेको लागि मित्र रमेशजी,
हामीले जब पथरी घटनाको बारेमा थाहा पायौँ, जब युट्युबमा भिडियोहरू हेऱ्यौँ, त्यति बेला हामीलाई यो थाहा थिएन कि पथरीमा यो जनलहर किन यति आक्रोशित भइरहेको छ, किन पथरीमा यसरी जनता आक्रोशमा उत्रेर प्रदर्शनमा उत्रिरहेका छन्। तर जब यहाँ आएर हामीले यहाँका समाजसेवी, यहाँका जिम्मेवार सञ्चारकर्मीहरूसँग विचार आदान प्रदान गऱ्यौँ, परामर्श गऱ्यौँ, हामीलाई यो थाहा भयो कि पथरी नगरपालिकाभित्र मात्रै 6 महिनाको अवधिभित्र करिब 5 जनाको रहस्यमय तरिकाले मृत्यु भइसकेको छ। सडराज तामाङ, रमा बराल, रिना बस्नेत लगायतका 5 जना व्यक्तिहरूको रहस्यमय मृत्यु भएको छ र कुनै केसमा पनि प्रहरी प्रशासन रिजल्टमा पुग्न सकेको छैन। र यो केसमा पनि प्रहरी प्रशासनले यहाँका स्थानीयहरूको भनाइलाई यदि मान्ने हो भने प्रहरी प्रशासनले यो केसलाई रफादफा गर्न खोजेको छ, किनकि सुरुमै यो घटना घट्ने बित्तिकै यसलाई आत्महत्या ठहर्याउने प्रयास गरियो। केही शङ्कास्पद कुराहरू देखिएका छन्, जस्तो कि रिना बस्नेतका खुट्टाहरूमा हिलो लागेको छ। जति बेला उहाँको शव भेटिएको थियो उहाँका खुट्टाहरूमा हिलो लागेको छ, तर यो शव भेटिएको ठाउँमा कतै पनि छेउछाउमा हिलो छैन। त्यो दिन पानी परेको पनि थिएन।
र यसको विषयमा अब हामी यहाँका स्थानीय व्यक्तित्वसँग कुरा गर्दैछौँ। मेरो गाडी पत्रकार हुनुहुन्छ, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म गोपाल काफ्ले, एबी न्युज टेलिभिजनमा काम गर्छु। यो सर्टकटमा भन्नुपर्दा डलरको खेती भयो। रिना बस्नेतको हत्यालाई लिएर युट्युबरहरूले डलरको खेती सिर्जना गरे। जब एउटा अबोध बालकलाई भिडियो मार्फत भाइरल गरिदिए, पुलिसको अनुसन्धानलाई चाहिँ उनीहरू न्यायाधीश बनेर चाहिँ भिडियो बाहिर निकालिदिए, जसले गर्दा अहिले पथरीमा अस्तिको दिन दङ्गा सिर्जना भयो। अब यहाँ घटनालाई हेर्ने हो भने यहाँ यिनीहरू लास झरेको थियो, यहाँ एउटा ठेला थियो, ठेलाको दुईवटा चक्काको बिचमा एउटा खुट्टा परेको छ, खुट्टामा घाउ छ, शरीरमा चोट लागेको छ, अब निधार पनि फुटिरहेको छ। एउटा महिला निवस्त्र अवस्थामा मातेको कुरा पनि आइरहेको छ। माते पनि एउटा श्रीमानले त मदिरा सेवन गरेको बेला आफ्नो श्रीमती चिनेर पुग्छ भने एउटा महिलाले मातेर यहाँ लडिन्, यहाँ मरिन् भन्ने यो सोच्नै नसक्ने कुरा हो। तर यो कुराहरू चाहिँ प्रहरीको अनुसन्धानको घेरामा हुँदाहुँदै प्रहरीले पनि सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान नगरेको देखिन्छ। प्रहरीबाट त अब 2 महिना अवधिलाई हेर्ने हो भने यस्ता 4-5 वटा घटनै घटिसके। प्रहरीको केही नै पत्रीवासीले
रमेशजीले जुन किसिमको जानकारी गराउनु भयो, यो चाहिँ 2-4 महिनाको पेटमा जुन 4-5 जनाको हत्या भइसकेको छ, प्रहरी त्यसको नजिक पुग्न सकेको छैन है भन्ने जानकारी यहाँ आयो। तपाईँले चाहिँ यो घटनालाई सरसर्ती बताउनु पर्दा कसरी चाहिँ बताउनुहुन्छ, जुन चाहिँ हाम्रा सम्पूर्ण जो शुभेच्छुक हुनुहुन्छ, हाम्रा जो यो घटनासँग नजिक भएर यस घटनाको वास्तविकता जान्न खोजिराख्नु भएको छ, उहाँहरूलाई न्याय हुने तपाईँले बताइदिनुहोस् न यो घटनाको विषयमा।
अब पत्रकार युट्युबरले गर्दा पत्रकारले पनि यो विषयमा गहिरेर अध्ययन गर्न र रिपोर्टिङ गर्न पाएनन्, जसले युट्युबले एक खालको हङ्गामा मचाइदियो, अफवाह फैलाइदियो, घटनालाई अर्कैतिर तोडमोड गरिदियो। त्यसले गर्दा प्रहरी प्रशासनले पत्रकारलाई हेर्ने नजर पनि युट्युबरको दाँजोमा गयो। युट्युबरले गर्दा हामी आम सञ्चारकर्मी पनि त्यो रिपोर्टिङ गर्नबाट पछाडि धकेलियौँ। कुनै पनि सूचना प्रहरीले हामीहरूलाई दिन चाहेन। अब यहाँ स्थानीयवासी, यहाँ वरतिर परतिरका सबैजनाको भनाइलाई बुझ्ने हो भने घटनाको यहाँ गहिरो चोट लागेको छ। त्यो घटना अब अहिले प्रहरीले चाहिँ
गहिरो चोट केमा लागेको छ रमेशजीलाई बुझ्ने तपाईँहरूले भनिदिनुहोस् न।
यो कुमदेखि भित्र छेडिएको अवस्थामा छ,
यस्तोमा हो, यस्तोमा
हजुर हजुर हजुर
यस्तोमा छ, यस्तोमा चाहिँ भित्र गइदिएको चोट आएको छ भन्ने चाहिँ उहाँको परिवारले भनिरहनु भएको छ। यस्तोमा पनि गहिरो चोट लागेको छ भनेर।
रमेशजी, यो जुन घाँटीको भागमा चाहिँ चोट लागेको छ र गर्दनको भित्र पनि चोट लागेको भन्ने कुरा चाहिँ आएको छ।
हजुर। अब यो प्रश्न सम्भव भएमा हामी प्रहरी प्रशासनसँग अवश्य सोध्ने नै छौँ कि आत्महत्या गरेको मान्छेको शरीरमा निलडाम कसरी भेटिन्छ र निर्वस्त्र अवस्थामा मान्छेले कसरी बिल्डिङबाट हाम फाल्न सक्छ? यी प्रश्नहरू हामी सम्भव भएमा प्रहरी प्रशासनसँग गर्ने नै छौँ।
पक्कै र यतापट्टि आउन चाहेँ मैले, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, म दिपेन्द्र तिमसिना, यहीँको स्थानीय बासिन्दा। यो हामी यो घर देखिरहेको छौँ, यो उत्तर दक्षिणको घर छ, हामी सबैले देखिरहेको। त्यो घटना भएदेखि अहिलेसम्म घर त जस्ता तस्तै छ, हामीले घरलाई के गर्ने अवस्था आएन। र यो उत्तर दक्षिणको घरबाट मान्छे झर्दाखेरि मान्छे झरेको मान्छे कता कुन साइडमा हुन्छ हामीलाई पक्कै पनि थाहा छ। पूर्व पश्चिमको साइडमा यसरी मान्छे झर्छ, त्यो लास हाम्रो फेरि उत्तर दक्षिण बसेको छ, त्यो कारणले एउटा पोइन्ट त्यहाँ फेल खाइरहेछ हामी सबैको पोइन्ट। अर्को कुरा के छ भने जुन अघि पनि कुरा उठाइसक्नुभयो रमेश सरले भन्नुभएको कुरा, कालो खुट्टामा चाहिँ त्यो के अरे लागेको छ, त्यो अवस्था छ।
महिला।
अर्को कुरा के भइरहेछ भने अब निर्वस्त्र अवस्थामा जो जहाँ जसरी बसे पनि उसँगै उहाँसँगै बसेको एउटा छोरा छ, त्यो कारणले पनि होइन। र 3-4 तला माथिबाट झर्दाखेरि त कम्तीमा खुट्टा भाँचिन्छ, हात भाँचिन्छ, कुनै अवस्था हुन्छ, त्यो पनि छैन, ब्लड आउनु छ, त्यो पनि छैन।
टाउकोबाट ब्लड आउन सक्छ, टाउको फुट्छ।
अर्को कुरा के हो भने ल उहाँ झर्नु नै भयो एकछिनको लागि, झरे पनि त आवाज आउँछ, यहाँ चिच्याइन्छ, अया मर आथा भन्ने कुरा आउँछ, त्यो पनि आवाज छैन। त्यो केही कारण नभएको हुँदाखेरि यी मान्छे नजिकै मान्छे बस्नुहुन्छ, त्यो केही नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा जनआक्रोश चाहिँ यो घटना यसरी भएको होइन, यो कुरा किन यस्तो आइरहेछ भन्ने खालको कुरा अहिले बढिरहेछ। यो चाहिँ।
यो सङ्घर्षसम्म कसरी पुग्यो? जुन प्रहरीले अश्रु ग्यास समेत चाहिँ हान्यो, चाहिँ यहाँले चाहिँ तपाईँको लठीचार्जसम्मको स्थिति भयो, यो घटना कसरी त्यहाँसम्म पुग्यो?
यो प्रहरीको फितलो अनुसन्धान र युट्युबरको अफवाह, यो दुईटा कारणले गर्दा चाहिँ यहाँका स्थानीयमा पनि आक्रोश पैदा भयो। आक्रोश कुन तरिकाले पैदा भयो भन्दा प्रहरीले यहाँको जनमानसको इच्छा अनुसारको यहाँ अनुसन्धान गर्दैन। यहाँ पीडित परिवारले पनि शव चाहिँ अहिले नउठाउनुहोस्, सडकमा आउनुभयो। त्यो सडकलाई चाहिँ प्रहरी प्रशासनले चित्तबुद्ध जवाफ नदिइसके पछाडि भोलिपल्ट त दङ्गा।
चित्त बुझ्दो जवाफ हुनाले नदिएको भन्नाले कस्तो किसिमको जवाफ चाहिँ प्रशासनले दियो?
प्रहरी यो विषयमा बोल्दै बोलेन, जिल्लाले बोल्छ, हामीहरूले बोल्न मिल्दैन, यो आत्महत्या हो भन्ने खालको उसले बतायो।
यो घरमा उहाँ के भाडामा बस्नुहुन्थ्यो?
यो घरमा चाहिँ उहाँ बुझ्दाखेरि 7-8 वर्ष अगाडिदेखि भाडामा बस्दै आउनुभएको छ। 14 वर्षको छोरो छ, 14 वर्षको छोरोको अगाडि एउटा महिला निवस्त्र बस्छ होला त?
भनेपछि
प्रहरीले यो सोच्न पनि नसक्ने एन्सर दिइरहेको छ क्या। त्यो पनि आउनु
तपाईँहरू रिना बस्नेतको रुम र तपाईँ बिचमा कति फरक थियो, कतिको भेटघाट हुन्थ्यो, के छ?
हाम्रो योभन्दा बस्न त उहाँ म यहाँ आइकन त होइन, म आएको यो घरमा बसेको भनेको 7 वर्ष भइसक्यो होइन।
त्यसलाई साइलेन्ट गर्दैन त्यो मोबाइल।
हजुर
जस्तै एउटै फ्ल्याटमा बसेको गत 3 वर्ष लगभग 2 वर्ष चाहिँ सँगै एउटै फ्ल्याटमा, जस्तै एउटा होइन सेकेन्ड फ्ल्याटको सँगै फ्ल्याटमा बसिएको थियो।
हजुर,
त्यहाँदेखि उहाँ यो त्योभन्दा बाँकी 3 वर्ष चाहिँ लगभग 3 वर्ष पिरियडमा भनेको माथिल्लो फ्ल्याटमा सरले सिफ्ट हुनुभएको थियो।
तपाईँ जे होस् त्यो घरमा, त्यही घरमा बस्नुहुन्थ्यो जुन घरमा रिना बस्नेतजी बस्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर, त्यसैमा बसेको।
तपाईँ त्यो रात त्यही घरमा हुनुहुन्थ्यो?
त्यो रात चाहिँ म थिइनँ होइन।
हजुर
जस मृतक मृत्यु हुनुभन्दा अगाडि हामी गफसफ गरिवरी हामी चाहिँ बेमा जान लागेको थियौँ। जस उहाँसँग गफ राम्ररी गरिवरी हामी त्यहाँदेखि छुटिआयौँ।
सबैले घटनाको विषयमा आफ्नै तवरले बताइरहँदा तपाईँलाई त रिनाजीको चाहिँ उहाँको आनी बानी पनि थाहा छ, किनकि सँगै बसेपछि धेरै कुराहरू थाहा हुन्छन्। यो घटनाको विषयमा धेरै अभिव्यक्तिहरू आइरहँदा तपाईँलाई लागेको, तपाईँको हृदयबाट आएको कुरा चाहिँ के, तपाईँलाई चाहिँ के लाग्छ घटना?
यो घटनाप्रति, यो घटनालाई मैले त जस जहाँ घटेको घटनालाई त्यो हेर्न पाइनँ होइन।
हजुर, यो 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 घटनाप्रति
जबकि यो घटना मृतकलाई चाहिँ मैले पोस्टमार्टम घोपा क्याम्पमा लगियो, घोपामा लगिएको थियो। पोस्टमार्टम गर्नुभन्दा अगाडि मैले हेर्दाखेरि जब कि त्यो हेर्न दिँदो रहेछ, त्यो हेर्दाखेरि जब मृतकको भनेको जस्तै काँधमा यहाँनिर है चोट भेटियो, जहाँ कि त्यहाँ के छ एउटा होल, कुनै पनि धारिलो भन्दा पनि त्यो एउटा अब रड होस् या के होस् होइन, त्यो वस्तुले चाहिँ छेडिएको अवस्थामा देखिए।
हजुर, चोट भेटियो। हजुर हजुर
र त्यसैको कानको जस्ट त्यही सेम ठाउँमा सेम टाउको कानको जस्ट छेउमा त्यो सेम जुन यो साइजमा छेडिएको थियो त्यही साइजमा यहाँ होल थियो।
हजुर हजुर। अर्को एउटा प्रश्न नि फणेन्द्रजी, जस्तो उहाँ झरिरहँदाखेरि जब रिना बस्नेतज्यू तल झर्नुभयो होइन, प्रहरीले आत्महत्या गरेको भनिरहेको छ अहिलेसम्म भनौँ, छिमेकीहरू कसैले पनि उहाँ झरेको थाहा पाएनछन्?
हजुर हजुर,
सँगै बसेका छिमेकीहरूले कसैले आवाज सुनेको?
कसैले सुनेको त्यस्तो जानकारी आएन?
त्यो चाहिँ मलाई कसै अहिलेसम्म त्यो हेर्दा स्थिति हेर्दाखेरि होइन, मैले त देखिनँ त्यो एक्चुअली जहाँ झरेको त्यो लास, तर मैले अरूले खिचेको फोटोको आधारमा हेर्दा त्यो लास कदापि पनि झरेको हुँदैन। झर्दाखेरि कमसेकम यत्रो ढुङ्गा छ, त्यो छ, कुनै छातीमा भनेको सिर्फ यो वक्षस्थलमा के छ रगटिएको छ, जबकि यो ढुङ्गा यस्तो ठाउँ छ ढुङ्गामा कहिले पनि रगटिँदैन।
हजुर,
त्यो रगटिने ठाउँ भनेको कस्तो कि पिचको भागमा हुन्छ, त्यो पिचमा मात्रै रगटिने कुरा। यस्तोमा भनेको के छ, त्यो ढुङ्गाले त झन् छेड पार्नुपर्ने।
अहिले यति बेला हामीसँग यस घटनाका सङ्घर्ष समितिका संयोजक आउनुभएको जानकारी प्राप्त भएको छ। उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछौँ। रमेशजी, उहाँको परिचय लिएर कुरा गरौँ होला।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम कविता पराजुली।
तपाईँ यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ।
हजुर।
यो सङ्घर्ष समिति गठन गर्ने वातावरण कसरी बन्यो?
सङ्घर्ष समितिबाट के अरे गठन गर्ने वातावरण चाहिँ जस्तै हामी यहाँका आम व्यापारीहरू भेला हौँ, 3 दिनसम्म, तेस्रो दिनसम्म हामी एकदम मौनै बस्यौँ।
हजुर
केही हामीलाई प्रशासनबाट चाहिँ केही हामीलाई त्यस्तो तथ्य सत्य बाहिर आउँछ कि भनेर भन्दा केही पनि नआएपछि हामी के रहेछ त यसको यथार्थ भनेर हामी इलाका प्रहरी कार्यालय गयौँ।
हजुर हजुर
यहाँका स्थानीय व्यापारी दुई चारजना अनि के अरे उपमेयर उपप्रमुखज्यू
ल खिच्नु भाइ।
हजुर
अनि के अरे त्यहाँ अरू दुई चारजना हामी सबै भेला भएर उहाँ गयौँ। जाँदाखेरि त्यहाँको इन्सपेक्टर साहबलाई धेरैचोटि हामी गएर बसेर रिक्वेस्ट गर्दा उ गर्न जाँदा उहाँले आउनलाई अलि हिचकिचाउनु भयो।
हजुर
अनि दुई तिनचोटिसम्म उहाँलाई रिक्वेस्ट गरेपछि उहाँ बाहिर त आउनुभयो।
हजुर
आएपछि मिडियाहरू सबै जानुभएको थियो। मिडियाहरूलाई तपाईँहरूले फोटो पनि नखिचिदिनु, केही समाचार पनि नलेखिदिनु, मोबाइलमा पनि नखिचिदिनु, मैले केही भन्न त्यति भन्नुभयो। त्यसो हुँदा सबैले हामीले मोबाइल खिच्नेहरूले पनि खिच्नु भएन, मिडियाहरूलाई पनि उहाँले हाउगुजीको रूपमा लिएर चाहिँ मिडियाहरूले पनि खिच्नु भएन।
हजुर।
नखिची
होइन, त्यो गोपनीयता राख्नु बाहेक नि सङ्घर्ष समितिसँग चाहिँ कस्तो व्यवहार गर्नुभयो, प्रहरी प्रशासनले कस्तो व्यवहार गर्यो तपाईँहरूलाई?
हामीले त्यति बेरसम्म सङ्घर्ष समिति गठन गरिसकेका थिएनौँ।
हजुर
गइसकेपछि त्यस पछाडि भएपछि हामीले उहाँलाई सोध्यौँ के छ त यसको घटना भन्दा अहिले छानबिन भइरहेछ, यस विषयमा मैले बोल्न मिल्दैन, माथिदेखि आदेश आउनुपर्छ, त्यो आदेश नआए मैले बोल्न मिल्दैन भनिसकेपछि त्यति भनेर त्यति भन्दा भन्दै उर्लाबारीबाट इन्सपेक्टर साहब आउनुभयो। उर्लाबारीको इन्सपेक्टरसँग हामीसँग जाने साथीभाइले कुरा राख्दा उहाँले तपाईँहरूले गरेको क्वेसनको एन्सर हाम्रो दिनु दायित्व हो भन्नुभयो। जबकि एउटा यहाँ पथरीको चाहिँ प्रशासनमा पथरी शनिश्चरे नगरपालिकाका सबै आमवासीको चाहिँ म सुरक्षा गर्छु भनेर जो एउटा नेतृत्व गरेर आउने मान्छे चाहिँ सबैलाई देखेर हाउगुजी बराबर गर्नुहुन्छ र उर्लाबारीको इलाका प्रहरी कार्यालयबाट आएर चाहिँ उत्तर दिनुपर्छ भने यसको पछाडि केही रहस्य छ कि भने हामीलाई भएर हामी यो केही पनि सुन्दैनौँ।
हजुर हजुर
ठिक छ, हामी सडकबाट आन्दोलन गर्दा सडकबाट उ गर्दा नै हुने रहेछ भनेर हामीले आएर दुई चारजना साथी जम्मा 8-10 जनाले हामीले सडकमा आएर गाडी बन्द गरायौँ।
हजुर
त्यस पछाडि यो जनमास सबैमा त्यहाँ जाने 100-150 जना सबै आएर हामीले त्यो दिन के अरे त्यहाँ गाडी बन्द गरेर चाहिँ एकदम शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गऱ्यौँ। अहिलेसम्म हाम्रो चाहिँ सहमति भनेर कस्तो भएको छ भने उहाँहरूले ठिकै छ, पोस्टमार्टमको रिपोर्ट केही आएको छ, केही आउन बाँकी छ। उहाँले एक हप्ताको टाइम भन्नुभएको छ, डेट भएको एक हप्ताको टाइम होइन, जस्तै पोस्टमार्टम गरिएको एक हप्ताको टाइम भन्नुभएको छ। एक हप्ताको टाइम त्यसको भनेको शनिबार हुन्छ, शनिबार रिपोर्ट नआउला, आइतबारसम्म चाहिँ हामी यो गर्नेछौँ। त्यो त कतिपय त अब के अरे सबै ठिक पनि हुनुहुन्छ होला, कतिपय बेठिक हुनुहुन्छ होला होइन। त्यसमा भनेको अब कसैले अगाडि लाइसेन्स बोकेर आउनु भए आउँदैन, को सही हो को गलत हो भन्ने कुरा अब सोध्दै आउनुहुन्छ। सोधेको कुरा एउटालाई भन्ने एउटालाई नभन्ने पनि हामीले भएन। त्यो भन्ने हुँदा एउटालाई भनिराख्दा अर्काले पनि त्यो चाहिँ खिचिराखेर लगेको हुन्छ। सबै अब सही पत्रकार र यो चाहिँ पत्रकार होइन भन्ने चाहिँ अलिकति हामी आमवासीले चाहिँ अलिक ठम्याउन पो सकेनौँ कि।
सबभन्दा पीडित भनेको त जो घर परिवार हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ होइन, उहाँहरूको संवेदनालाई बुझेर नै सङ्घर्ष समितिले नै काम गरिरहेछ।
हजुर, पीडित घर परिवार पनि हुनुहुन्छ र हामी अधिकांश नेपाल अधिराज्यभरिका महिला छौँ। मरेर जाने महिला त मरेर गयो, आखिरीमा ऊ नाङ्गै आउँथ्यो, नाङ्गै नै जान्थ्यो, त्योसँग त को सरोकार भएन। तर हामी आम नेपाली महिलालाई चाहिँ नङ्ग्याएको छ। यो नङ्ग्याउने व्यक्ति तथ्य सत्य तरिकाले छानबिन। यही नै म जो मिडिया यो मिडिया या समाचार पुग्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु, यो आत्महत्या होइन, हामी सब आमवासी भन्छौँ, यो हत्या नै हो।
हुन्छ म्याम, यहाँलाई धेरै धेरै धन्यवाद र
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले जुन भूमिका निभाउनु भएको छ यो घटनाको संयोजन गरेर, यसको लागि पनि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो आन्दोलन अहिले एउटा सहमतिमा पुगेर विश्राम लिएको छ यसले, र सहमति के हो भने अनुसन्धान नहुन्जेलसम्म स्थानीयवासीहरूले पनि धैर्य गर्ने र प्रहरी प्रशासनले पनि प्रभावकारी रूपमा अनुसन्धान गर्ने भनेर सहमति भएको हामीले बुझेका छौँ। हामी यसको प्रशंसा गर्न चाहन्छौँ। तर स्थानीयवासीहरूले भने जस्तै सूचना दिने क्रममा जुन प्रहरी प्रशासनले कन्जुसी गर्यो अथवा प्रहरी प्रशासनले लापरवाही गर्यो भन्ने स्थानीयवासीहरूको आरोप छ, यो एकजनाको होइन, आम समाजको यस्तो धारणा छ। यस्तो धारणाले राष्ट्रभक्त प्रहरीहरूप्रतिको जनविश्वास गुम्न सक्छ। त्यसकारण हामी प्रहरी अधिकृतहरूलाई पनि यस्तो संवेदनशील विषयमा, एउटी महिलाको हत्याको विषयमा गम्भीर हुन आग्रह गर्छौँ। र अर्को कुरा यसमा उल्लेख गर्नै पर्ने अर्को कुरा के छ भने पत्रकारिताको नाममा राम्रा युट्युबरहरूप्रति हाम्रो उच्च सम्मान छ। मिडियाको कारणले धेरै सत्य तथ्यहरू खुलेका छन्, तर पत्रकारिताको नाममा अर्काको मृत्यु जस्तो विषयलाई मसला बनाएर छाक टार्ने त्यस्तो गतिछाडा प्रवृत्ति पनि यहाँ देखिएको छ, जसले ती रिना बस्नेत ती महिलाको नाबालक छोरालाई विभिन्न तरिकाले लगाई फकाई गरेर आफ्नी आमाका गोप्य कुराहरू खोल्न लगायो केवल आफ्नो मसालाको निम्ति।
र ती कुराहरू सम्भवतः प्रहरीले आफ्नो अनुसन्धानको लागि मात्र लिन सक्यो होला र अनुहार देखाएर त्यो नाबालकको भिडियो त्यसरी पोस्ट गर्नु आपत्तिजनक छ, पत्रकारिताको धर्मले त्यो दिँदैन।
तपाईँ यो भिडियो हेर्नेहरूले पनि एकचोटि सोच्न सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ कि हाम्रै दिदी बहिनी वा आमाको हत्या भएको भए र उहाँको जीवनका गोपनीयताहरू यसरी छरपष्ट भएको भए त्यसले हाम्रो परिवारमा कति असर पर्थ्यो होला। अहिले उहाँको श्रीमान र उहाँको बच्चालाई कस्तो नकारात्मक असर परिरहेको होला एउटा गतिछाडा मिडियाको कारणले, केही पत्रकारहरूको नाममा पत्रकारहरूको कारणले।
पथरी घटनाको विषयमा विभिन्न व्यक्तित्वहरूसँग जानकारी लिने क्रममा हामी यति बेला उपमेयर साहबसँग रहेका छौँ र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ पब्लिकमा गएर सँगसँगै प्रशासनका कमजोर पक्षहरूको विषयमा बोल्नु भएको छ। यो तपाईँले सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ, धेरैलाई थाहा भएको विषय हो र उहाँसँग हामी यो घटनाको विषयमा आज जोडिँदैछौँ।
पथरी शनिश्चरे नगरपालिकाकी उपमेयर श्री यमुना विष्टज्यू हामीसँग हुनुहुन्छ र उहाँ एक यस्तो जनप्रतिनिधिको उदाहरण हुनुहुन्छ कि जहिले पनि जनप्रतिनिधिहरूले प्रशासनलाई, प्रशासनका कमजोरीलाई बचावट गरेको देखिन्छ। जस्तो कि कैलालीको घोडाघोडीमा भएको राधा चौधरी काण्डमा त्यति बेला ती ढोङ्गी तान्त्रिकलाई छुटाउनका लागि त्यहाँका मेयर नै पुगेको देखियो, तर पथरीमा चाहिँ मेयर र उपमेयरज्यू, खास गरी उपमेयरज्यू पब्लिकको बीचमा रहेर आन्दोलनमा उत्रिनुभयो। उहाँले बाटो खुलाउनमा ठूलो भूमिका निभाउनु भयो र यो घटनालाई अहिले एक खालको सेफ ल्यान्डिङमा पुर्याउन उहाँ कोसिस गर्दै हुनुहुन्छ। कहाँ पुग्यो त पथरी घटना, यो सम्बन्धमा हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। उपमेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी बुझ्न सक्छौँ कि तपाईँलाई यो घटनाले कति असर परेको होला, किनकि तपाईँ एक महिला पनि हुनुहुन्छ र यदि यो हत्या हो भन्ने प्रमाणित भयो भने यो महिला हिंसाको एकदम चरम महिला हिंसा पनि प्रमाणित हुन्छ। यो पथरीमा यस्तो घटना पहिलोपल्ट भएको हो कि यसभन्दा अगाडि पनि हुँदै आएका हुन् यस्ता रहस्यमय घटनाहरू?
यस्ता रहस्यमय घटनाहरू पथरीमा पहिले पनि हुँदै आइरहेका छन्, भइरहेका थिए र अहिले आएर त एक महिनाको बिचमा दुईटा घटना घटे।
हजुर हजुर
अनि त्यो दुईटा घटनामा पनि अहिले चाहिँ महिलाको चाहिँ नग्न अवस्थामा, एउटा मृतक महिलालाई नग्न अवस्थामा फ्यालिएर नङ्ग्याएर फ्याँकिएको अवस्थामा चाहिँ भेट्दा चाहिँ एकदम दुःख र दुःख, यति दुखित बन्यो यो नगरपालिका भनेर त्यो साध्य छैन, त्यो शब्दले वर्णन गर्ने शब्द पनि छैन।
हजुर।
यहाँका जनताहरू, यहाँका महिलाहरूको पीडा त्यसैमा झल्किएर चाहिँ निक्लिरहेको छ।
स्थानीयवासीहरूले भनेअनुसार चाहिँ यहाँ यही 2-4 महिनाकै अवधिमा 4-5 जनाको हत्या भइसकेको छ होइन? यसमध्ये एकजना मानसिक रोगले ग्रस्त महिलाको पनि हत्या भएको थियो, अर्थात् रहस्यमय मृत्यु भएको थियो भनौँ न। अब यस्तो घटना भइरहँदा न्याय समिति त तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, उपमेयरको अधिकार क्षेत्रभित्र पर्छ। यहाँले प्रशासनलाई घचघच्याउनु भएन अथवा नगरपालिकाले के गर्यो अहिलेसम्म?
एकदमै यो संवैधानिक न्यायपालिका संविधानको धारा 217 ले स्थानीय सरकारमा उपमेयर नै त्यहाँको न्यायिक संयोजक, त्यति हुँदाहुँदै अब हामीले नजिकबाट निहालेर स्थानीय इलाका त्यहाँबाट जिल्लासम्ममा हामीले धेरै घचघचाइराखेका थियौँ र घचघचाइराखेका पनि छौँ। पहिले पहिले चाहिँ एसपी साहेब अर्को एकजना बिसी सर हुनुहुन्थ्यो, उहाँले हामीले यहाँबाट यस्तो केही घटनाहरू घट्यो, हुनेवाला कुराहरू केही थाहा पायौँ अथवा कतै केही हुँदैछ भन्ने कुरा सङ्केत पायौँ भने पनि हामीले भन्ने बित्तिकै उहाँले चाहिँ तुरुन्तै त्यो एक्सन लिइदिन लाउनुहुन्थ्यो। त्यो त्यत्तिकै सेलाएर जान्थ्यो, जो सेलाएर नभनौँ त्यसलाई चाहिँ निराकरण भएर जान्थ्यो। तर अहिले आएर चाहिँ यो घटना हाम्रो एसपी साहेबले अलिकति हामी जनप्रतिनिधिलाई चाहिँ अलिक अर्कै दृष्टिले हेरेको हो कि जस्तो मलाई महसुस भइरहेको छ। किनभने यो घटना जुन दिन घट्यो त्यो दिन म बिहान स्पोर्टमा सँगै थिएँ र मैले हेर्न नसकेर एसपी साहेबलाई फोन गरेँ, यहाँ यस्तो घटना घटेको छ। पहिले पनि त्यो एकजना युवा भाइ हाम्रो सडराज तामाङको पनि यस्तै प्रकृतिमा घटना घटेको अहिलेसम्म केही रिजल्ट पाएको छैन। अब यो पनि बा अन्यलमा हुन्छ कि के हो एसपी साहेब, अलिक कडा भन्दा कडा गरेर हेर्न लगाइदिनु पर्यो, छानबिन गराइदिनु पर्यो, हत्यारालाई पत्ता लगाइदिनु पर्यो भन्ने कुरा गर्दा उहाँले तपाईँले त हत्यारा भनिसक्नुभयो, अनुसन्धान गरिसक्नुभयो भन्ने जस्तो शब्द बोल्नुभयो। म त्यसमा एकदम दुखी छु। त्यतिखेरै तुरुन्तै उहाँले अहिले जसरी डिएसपी साहेब पठाएर चाहिँ अनि प्रदेशबाट विज्ञ पठाएर चाहिँ छानबिन गराउँदै हुनुहुन्छ, त्यही दिनदेखि त्यही टाइमदेखि हाम्रो कुरालाई विश्वास गरेर उहाँले त्यसरी पठाएर चाहिँ यही अवस्थामा अहिलेको जुन छानबिन भइरहेको छ त्यही प्रक्रियामा चाहिँ अगाडि बढाइदिएको थियो भने यतिखेर यो सत्य तथ्य पत्ता लागिसक्थ्यो। अहिले यत्र जनताले दुःख पाउने थिएनन्, हाम्रा जनताहरू एकदम त्राई त्राई भएर नगरमा बस्नुपर्ने स्थिति आउने थिएन। र म अलिकति दुखी नै छु। जुन पुलिस प्रशासनले हामी जनप्रतिनिधिलाई हेर्ने नजर, उहाँहरूको त्यो रवैया अलिकति चेन्ज हुनुपर्छ भन्ने नै मेरो माग छ र भोलि पनि म त्यही माग गरिरहनेछु जबसम्म उहाँहरू चेन्ज हुनुहुन्न।
तपाईँलाई कति बेला जानकारी आयो यस्तो घटना घट्यो है भनेर?
त्यो चाहिँ अब बिहानै घटना घटिसकेको रहेछ। अनि 7 बजेतिर चाहिँ मलाई फोन आयो, दिदी तपाईँ त स्पोर्टमा हुनुहुन्न भन्यो। अनि के भयो यस्तो यस्तो यहाँ रिना बस्नेत व्यापारी साथी चाहिँ यसरी नग्न अवस्थामा लडाइराखेको छ, अनि पुलिस प्रशासन आइसक्यो भन्दा आइसक्यो भने म कुदेर म गएँ। म जाँदा अलिअलि मान्छे धेरै भेला भइसक्नु भएको थियो। अनि हाम्रो यही इलाकाको इन्चार्ज कमल बजगाई र दुई चारजना सिपाहीहरू यताउति हिँड्दै हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने हर कुरालाई निहालेर एकदमै त्यो सबुतहरू मेटाउने किसिमले नजानु होला, एकदमै सानो सानो कुराहरू टिपोट गरेर लानु होला, किनकि निर्मला हत्याकाण्ड फेरि यहाँ नदोहोरियोस्।
त्यति बेलासम्म तपाईँले त्यो खबर त्यहाँ चाहिँ प्रहरीलाई जानकारी गराइसकेको समयसम्म त्यो घटनाको प्रकृति बिगारिएको थिएन?
बिगारिएको थिएन, एकदमै सही थियो। त्यो जस्तोमा हुनुहुन्थ्यो त्यस्तैमा खालि एउटा टावेलले छोपिएको मात्रै थियो।
तर नि म्याम, केही स्थानीयवासीहरूले के पनि भन्यो भने लासको तस्बिर हेर्दाखेरि चाहिँ पहिला लास हेर्दाखेरि चाहिँ तपाईँको सिधै देखिन्छ, प्रहरीले खिचेको तस्बिरमा चाहिँ अलिकति एङ्गल फरक छ भन्छन् नि, तपाईँले हेर्नुभएको होला।
मैले हेरेँ, म जाँदा जस्तो स्पोर्टमा थियो त्यो जसरी नै लडिराख्नु भएको थियो, घोप्टे परेर होइन, अलिकति ब्लड पनि त्यहाँ आलो ब्लड पनि बगिरहेको थियो, ब्लड त्यहीँ थियो होइन। अब त्यो अनि एउटा म जाँदा यति मात्रै फरक अरे सबैले भन्नुभयो, नग्न भएको मान्छेलाई एउटा ट्राभलले छोपेको मात्रै थियो, अरू केही पनि छोएको चाहिँ थिएन।
हजुर,
नभएको कुरा हामीले पनि भन्नु हुँदैन। सत्य तथ्य कुरा पत्ता लागोस्, हाम्रो नगर शान्त र सुशील होस् भन्ने चाहना हाम्रो, र निर्दोष मान्छे नफसोस्, दोषीलाई कारवाही होस् भन्ने माग हाम्रो।
हजुर, तपाईँले त्यो जानकारी गराउनु भयो कि यो घटनाको प्रकृति नबिगारियोस् होइन, यहाँनिर चाहिँ कुकुरसम्मको मागको कुरा उठेको थियो, यो घटनाको प्रकृति नबिगारिकन एक्सन अगाडि बढाइयोस् भन्दा प्रहरीले चाहिँ के गर्यो त त्यसपछि तपाईँलाई के जानकारी आयो?
अनि त्यहाँनिर चाहिँ मैले त्यसरी भनेपछि हुँदैछ दिदी, अब हामी यो काम चाहिँ गर्दैछौँ, सत्य तथ्य नै हुन्छ, अब मुचुल्का हामी उठाउँदैछौँ भन्नुभयो।
हजुर
अब हामी जनप्रतिनिधिकै साथीहरू यहाँको पब्लिक सबै वरिपरि नै थियौँ, त्यसरी उठाउने क्रम चाहिँ भइरह्यो।
हजुर
तर जुन किसिमले उठाउनु, अब जस्तो किसिमले हेर्नुपर्ने, अब त्यो जनताको भनाइ चाहिँ भएन भन्नुहुन्छ होइन। अब त्यो त्यतिखेरै मैले स्पोर्टबाट एसपी साहेबलाई फोन गरेको थिएँ, यदि त्यतिखेर अलिकति कडा गरेर कुकुरको माग थियो त्यहाँ सबैले भन्दै हुनुहुन्थ्यो।
हजुर, तपाईँले पनि माग गर्नुभएको थियो
अनि मैले पनि भने कुकुर ल्याएर घुमाउँदा के हुन्छ त भन्दा होइन, यो सबै सत्य तथ्य आउँछ, किनभने यो काहीँ पनि यो सबुतहरू नष्ट भएको छैन, जस्ताको तस्तै छ, हुबहु छ, त्यसले गर्दा गाह्रो हुँदैन, यो सत्य तथ्य छिटै पत्ता आउँछ, हामीले सबै टिपोट गऱ्यौँ भनेर भन्नुभएको थियो।
किन कुकुर बोलाइएन, घटनाको प्रकृति चाहिँ कसरी त्यहाँ पोस्टमार्टमसम्म पुर्याइयो, त्यसको केही जानकारी छ हजुरलाई?
अब त्यो त मलाई त्यत्रो जानकारी त छैन, हामीले भन्ने कुराहरू सबै भनेका हौँ, स्पोर्टमा गएर उभिएका हौँ।
हजुर,
अब उहाँले यहाँको पुलिस प्रशासनले त्यही जवाफ दिनुभयो। मैले त्यतिखेर पनि भने नगरबाट के सहयोग गर्नुपर्छ हामी सबै गर्न तयार छौँ, हामी जनप्रतिनिधि हौँ, हाम्रो ड्युटी हो, हामी तपाईँलाई सहयोग गर्छौँ, तर एउटा पनि सबुत नष्ट नहोस् भनेर। अनि उहाँको गार्जेन बुवा आमा अनि उहाँको एकजना जेठाजुलाई पनि पर्खाउन लाएर, अनि जेठाजु आएपछि चाहिँ उहाँहरूले सबैले चाहिँ यहाँ मङ्गलबारे लाने भन्दै हुन्थ्यो, हुँदैन धरानै लाने भनेर हामीले नै भनेका हौँ, किनकि पहिले पनि एउटा घटनामा यो मङ्गलबारेमा पोस्टमार्टम गर्दा तलमाथि भयो भन्ने कुरा सुन्यौँ, अनि धरान बिपी कोइराला मेमोरियलमा लाने भनेर चाहिँ हामीले नै भनेका हौँ।
हाम्रो मिडियाबाट होइन, अन्य विभिन्न मिडियाबाट आएको जानकारी तपाईँले त्यसपछि चाहिँ उपमेयर र मेयर साहब चाहिँ हाम्रो जनतासँग पनि जानुभयो र प्रशासन समक्ष चाहिँ तपाईँहरूले यो घटनाको विषयमा अलिकति फितलो अनुसन्धान हुँदैछ, सत्य तथ्य सही तरिकाले आउनु पर्यो, यो पोस्टमार्टम चाहिँ रिपोर्ट हामीलाई चित्त बुझेन भनेर पनि भन्नुभयो होइन। सङ्घर्षसम्म चाहिँ कसरी पुग्यो, कसरी चाहिँ यत्रो झडप भयो, किन यत्रो घाइते हुनुपर्थ्यो, यसलाई रोक्न सकिने कुनै उपाय थिएन?
एकदमै उपाय रोक्न सक्ने उपाय थियो, रोकिन्थे, नगरका जनता सबै बुझ्ने हुनुहुन्छ, सबै बुझ्नुहुन्थ्यो। खासमा चाहिँ मैले स्वयं एउटा महिला चाहिँ हाम्रो महिलाको चाहिँ निवस्त्र हत्या भइरहेको अवस्थामा हाम्रो जति पनि नगरका म जनप्रतिनिधि महिलाको नेतृत्व लिएर चाहिँ मैले इलाका गएकी थिएँ। त्यतिखेर वाणिज्य सङ्घ, पथरी वाणिज्य सङ्घ चाहिँ हाम्रो नगरमा डेलिगेसन आयो। त्यतिखेर हामी जानै लाग्दा आयो, त्यो सुन्यो, अनि हामी निक्लिँदा वाणिज्य सङ्घ पनि हामीसँगै लाग्नुभयो। त्यहाँ देख्दा चाहिँ इलाकामा चाहिँ अब सबै नेतृत्व चाहिँ उपमेयरले एक्लै लिएर आइ जस्तो भयो। तर जान चाहिँ हामी प्रतिनिधि चाहिँ दबाब दिनै जाँदै थियौँ, महिला प्रतिनिधि गइयो, भित्र गइयो। अब के अरे यहाँको इन्सपेक्टरज्यूलाई मैले भने फोन गरेर तपाईँ यहाँ आउनुहोस्, अब वाणिज्य सङ्घ पनि आउनु भएको छ, साथीहरू आउनु भएको छ, हामी महिला जनप्रतिनिधि पनि आयौँ। अहिलेसम्म चाहिँ के के भयो त, तपाईँ कहाँ पुग्नुभयो त, रिना हत्याकाण्डमा के के सबुत पाउनुभयो, हामीलाई चाहियो जवाफ भन्दा उहाँ निस्किन मान्नु भएन। ननिस्केपछि फेरि पनि म आफै गएँ भित्र, हेर्नुहोस् कमल सर तपाईँ निस्किनुहोस्, भएको कुराहरू जे छ सत्य तथ्य भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ, अनि हामी पनि तपाईँलाई केही आवश्यक पर्यो भने सहयोग पनि हामी गर्छौँ, ताकि अनि नजिक पुग्न सकिन्छ र सत्य तथ्य पत्ता लगाउन सकिन्छ भन्दा उहाँले धेरै नै अटेर गरेको अवस्था। अनि बल्ल धेरै रिक्वेस्ट गर्दा आधा घन्टा समथिङ पछाडि निस्किनु त भयो। उहाँले क्यामेरा नदेखाउनुहोस्, तपाईँहरू क्वेसन गर्न पाउनुहुन्न भन्ने कुरा गर्दै गर्दै त्यही पुरानै शैलीमा बोल्नु थाल्नुभयो।
अलिकति उहाँबाट अराजक किसिमको शैली आयो, लगभग निर्मम भएर यो शब्द समायोजन गर्दा ठिकै होला।
त्यही हो, त्यसरी नै भएको कारणले गर्दा त्यहाँ जति पनि भिड भएको थियो, जो वाणिज्य सङ्घबाट सोमबारको दिन बन्द व्यापारी साथीहरू र जनप्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, वाणिज्य सङ्घका साथीहरू रोडमा निस्किनु भयो।
अब त्यसरी घटना घट्यो। अहिले सुनिएको छ कि 3 दिनको अल्टिमेटम म्याद दिइएको छ प्रहरीलाई अनुसन्धान गरेर रिपोर्ट बुझाउनको लागि र पोस्टमार्टम रिपोर्ट थप आउन बाँकी छ भनेर भनिएको छ। अहिले पत्रिका हदसम्म शान्त छ, खुलेको छ, फेरि पनि आन्दोलनको स्थिति हुन्छ कि भन्ने आशंकाहरू पब्लिकमा छ, देश विदेशबाट त्यो किसिमको शङ्का गरिराख्नु भएको छ। अब यसको सेफ ल्यान्डिङ के हुन्छ भन्ने चिन्ता सबैमा छ। तपाईँलाई के लाग्छ अब के हुन्छ?
अब 3 दिन थिएन, 7 दिन भनेको थियो, किनभने पोस्टमार्टम रिपोर्ट आउन पनि 7 दिन लाग्छ भन्नुभएको थियो।
हजुर, हो, हजुर,
त्यस पछाडि अब हामीले त्यति त्यो सडकमै निस्किने अवस्था बनाएपछि फेरि गएर डेलिगेसन गरेर बसेका थियौँ। त्यसका भोलिपल्ट पनि फेरि डिएसपी साहेबलाई बोलाएर हाम्रै नगरमा यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू सहित बसेर चाहिँ हामीले कसरी जाने, कसरी नजिक पुग्ने, सत्य तथ्य पत्ता लगाउने भन्ने कुरामा उहाँले केही त्यो भिसेर आएको रिपोर्टहरू आउन टाइम लाग्छ र हामी पनि लागि पर्छौँ र यहाँहरूले पनि सत्य तथ्य पत्ता लगाउनलाई केही क्लुहरू भेट्नुभयो भने हामी समक्ष खबर गर्नुहोला भन्नुभएको छ। र हामी अस्तिको दिन पनि गयौँ, हिजो चाहिँ उहाँ हुनुहुन्थेन, मैले इन्सपेक्टरसँग कुरा गरिराखेको छु। र आज अहिले 12 बजे एउटा महिला फेडरेसनबाट पनि साथीहरू प्रतिनिधिमूलक जाँदै हुनुहुन्छ, तर उहाँ शान्त किसिमले जानुहुन्छ। मैले आग्रह गरेको छु, अनुरोध गरेको छु साथीहरूलाई, भड्काउ भाषा शैलीमा गएर सत्य तथ्य पत्ता लाग्दैन, बुझ्ने अधिकार सबैमा छ, सबै जनताको उत्तिकै अधिकार छ। गणतन्त्र भएको अर्थ नै त्यही हो, कसैको मौलिक अधिकार हनन गर्न पाइँदैन। उहाँले सोध्नुहुन्छ, आउँछु सोधेर मात्रै आउँछु भन्नुभएको छ, सोध्न जाँदै हुनुहुन्छ।
हजुर।
अब अरू कुराहरू अब हेर्दै जानुपर्छ।
अब केही मात्र प्रश्न रहेका छन्। घटनामा कुनै त्यस्तो कैफियत फेरि पनि चाहिँ बाहिर रिपोर्टको क्रममा आएमा र तपाईँ सदैव जनताकै लागि हुनुहुन्छ, पब्लिकमा जान फेरि पनि तपाईँ तयार हुनुहुन्छ?
एकदमै म त तयार छु, किनकि म जे छु मेरो पब्लिकको कारणै छु,
तपाईँलाई आफ्नो पोस्टको मतलब छैन।
मलाई मतलब छैन, किनकि पोस्ट भनेको आज छ भोलि छैन। तर म यो यहाँका जनताको म एउटा उदाहरण बनेर नेतृत्व गरेर उहाँलाई न्याय दिन चाहन्छु। म सधैँभरि जनताको साथमा हुनेछु।
अन्त्यमा तपाईँ जनताको साथमा हुनुहुन्छ, जनताको साथ छोड्दिनँ, बरु मेरो पोस्ट छोडिदिन परे तयार छु भन्नुभएको छ। पुलिस प्रशासन समक्ष चित्त नबुझेका आफूले गर्नुपर्ने त्यस्ता केही गुनासाहरू छन् भने राखिदिनुहोस् न।
पुलिस प्रशासनहरूले धेरै कुरा चाहिँ सुधार्नु पर्यो, म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अहिले देशैभरि 753वटा पालिकामा जनप्रतिनिधि छन्। जनप्रतिनिधि भनेको यस्तो हो कि प्रत्येक गाउँको टोलको घरभित्र नजिक हुने व्यक्ति भनेको ती जनप्रतिनिधि हुन्। ती जनताले विश्वासले यहाँ पठाएको हुन्छ। उहाँहरू त कहाँ हुनुहुन्छ, अरेका भरमा कुद्नुहुन्छ, तर वास्तविक खबरहरू जनप्रतिनिधि मार्फत लाई नै आउँछ। त्यो चाहिँ उहाँहरूले हामीसँग समन्वय गर्नुपर्छ। यो पथरी संसदीय नगरपालिकामा मात्रै नभएर देशैभरिका जति पनि स्थानीय सरकार पालिकाहरू छन्, पालिकामा गएर चाहिँ जो पुलिस प्रशासन र जनप्रतिनिधिले चाहिँ हातेमालो गरेर एक अर्कामा वास्तविक कुराहरू के छन् सहयोग गर्ने काम गर्यो भने पक्कै पनि यस्ता घटनाहरू कम हुँदै जान्छन् र सत्य तथ्य पत्ता लाग्दै जान्छ।
भर्खरै तपाईँले सुन्नुभयो, हेर्नुभयो पथरीमा भएको रिना बस्नेतको रहस्यमय मृत्युको विषयमा त्यहाँका स्थानीयवासी, जिम्मेवार पत्रकार र जनप्रतिनिधि उपमेयरज्यूको विचार। सबैको एउटै आरोप, एउटै गुनासो सुनियो कि प्रहरीले जनताका समस्याहरू सुनेन, टेरेन, त्यसै कारणले त्यत्रो आन्दोलन भयो र त्यत्तिका मान्छेहरू घाइते भए। के साँच्चीकै प्रहरीले केही गरेन? साँच्चै गैर जिम्मेवार भयो त प्रहरी? जनताको करबाट तलब लिने वर्दीधारीहरू जनताप्रति जवाफदेही हुनै पर्छ। त्यसै कारणले राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान गर्दै सत्य तथ्य खोज्नका लागि हामी जिल्ला प्रहरी कार्यालय मोरङमा पुगेका छौँ। अबको क्रममा जनताको प्रश्नको जवाफ दिँदै जिल्ला प्रहरी कार्यालय मोरङका एसपी मनोज केसी। यो हत्या हो कि आत्महत्या भन्ने विषयमा धेरै प्रश्नहरू छन्। केही मिडियाहरूले, केही सञ्चारकर्मीहरूले अथवा भनौँ केही तथाकथित युट्युबरहरूले, राम्रो गर्नेलाई असर नपरोस्, तर केही युट्युबरहरूले यो काण्डका समाचारहरूलाई असाध्यै धेरै अतिरञ्जित गरेर बङ्ग्याउने, मान्छेको चरित्र हत्या गर्ने, प्रहरीको अनुसन्धानमा प्रभाव पार्ने र निर्दोष मान्छेहरूलाई जबरजस्ती दोषी साबित गर्न खोज्ने जस्ता समाचारहरू सम्प्रेषण गरेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीहरूको धेरै ठुलो गुनासो छ यसप्रति। हामी ती सबै मिडियाहरू जसले त्यस्ता अतिरञ्जित समाचार लेखेर प्रसारण गरे तिनको सख्त भत्सना गर्न चाहन्छौँ, निन्दा गर्न चाहन्छौँ। तर त्योभन्दा बढी स्थानीयवासीहरूको, जनप्रतिनिधिहरूको प्रमुख आरोप अर्को के पनि छ भने प्रहरी जति जिम्मेवार हुनुपर्ने त्यति जिम्मेवार यो काण्डमा भएन, त्यसै कारणले आन्दोलन भयो र त्यत्तिका मान्छेहरू घाइते भए। कति सत्यता छ त यो आरोपमा? के साँच्चीकै प्रहरी गैर जिम्मेवार भएको हो त? यसको जवाफ लिनका लागि आज हामी मोरङ जिल्ला प्रहरी कार्यालयका एसपी मनोज केसी सर कहाँ आइपुगेका छौँ। राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान छ र प्रहरीप्रतिको जनविश्वास गुम्नु हुँदैन, तर जनताको करबाट तलब लिने वर्दीधारीहरू जनताप्रति जवाफदेही हुनैपर्छ। प्रहरीले यो घटनामा के गरिरहेको छ यसको जवाफ आज हामी लिनेछौँ। एसपी साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
पथरीवासीहरू प्रहरीले त हाम्रा कुरै सुन्दैन, छिरिक्कै टेर्दैन, हाम्रा समस्याहरू सुन्दैन। रिना बस्नेत काण्ड पनि त्यसैको निरन्तरता हो, त्यसैको कारणले आन्दोलन भयो, यत्रा मान्छेहरू घाइते भए भन्छन् नि, के भन्नुहुन्छ?
यहाँले उठाउनु भएको कुराहरूको सन्दर्भमा हामी गम्भीर हिसाबले अनुसन्धान गरेको अवस्था हो र त्यहाँ तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ हामीले प्रहरीले सबै घटनाहरूको अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गरिरहेको अवस्था पनि हो र पथरीको घरमा भएको घटनाको हकमा सबैले धेरै चासो दिनुभएको अवस्था पनि हो। तपाईँले अघि एउटा कुरा जुन कुरा उठाउनु भयो, प्रहरी उत्तरदायी हुनुपर्छ भन्ने कुराको सन्दर्भ कुरामा यो सबभन्दा ठिक चिज हो। हामी धेरै हिसाबले चासोहरू, जनताबाट उठेका चासोहरू, सुरक्षाका चासोहरू, अनुसन्धानका चासोहरूमा हामी गम्भीर रूपमा लाग्नुपर्छ, त्यो लागेको अवस्था पनि हो। र केही कुराहरू हामीले समयमा उहाँहरूलाई सूचना नदिएको अवस्था भएको अवस्था छ भने त्यो हेर्नु पनि पर्ने अवस्था हो। त्यो मैले लोकल कमान्डरलाई त्यो हेर्नको लागि पनि भनिदिइसकेको छु र उहाँहरूले एउटा कुरा मैले जनताहरूले एउटा हाम्रा सुरक्षाको चासोको कुरा जुन हिसाबले लिनुभएको छ यसलाई हामीले गम्भीर रूपमा र हामीले सकारात्मक रूपमा पनि ल्याएका छौँ। त्यसैले हामीले त्यहाँ गर्ने कुराहरू विशेष त सुरक्षाको कुराहरूको सन्दर्भमा हामीले योभन्दा अगाडिदेखि नै त्यहाँ डिएसपी साहब बसेर अरू थपमा उसले नै त्यहाँको सुरक्षाको प्रत्याभूति हुने हिसाबले पहिलाको
होइन, लोकल कमान्डरहरूको कुरा होइन सर, एसपी साहबले नै हाम्रा कुरा सुन्नुहुन्न भन्छन् त्यहाँका पत्रकारहरू, जनप्रतिनिधिहरू। हामीसँग भिडियो रेकर्ड छ, आवश्यक परे देखाउन पनि सक्छौँ।
हो। तपाईँले भन्नुभएको कुराहरू हामीले के भनेका छौँ अथवा मैले के भन्ने गरेको छु भने जनतासँग एक्सेस सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यसैको लागि यो भन्ने कुराहरू चाहिँ तपाईँसँग ठ्याक्कै तपाईँलाई कसले भन्यो भन्ने कुराको सन्दर्भमा म गइनँ, तर हामी जनतासँग जानुपर्छ भन्ने योजना हामीले मोरङमा लिएर आएका छौँ। सबै जनप्रतिनिधि मात्र होइन, सामान्य जनताहरूसँग पनि प्रहरीको हाम्रो पहुँच हुनुपर्छ, त्यो पहुँच प्रहरीको हुनुपर्छ भन्ने हिसाबले नै हामीले कार्यक्रम ल्याएका छौँ। यहाँलाई जानकारी छ कि छैन, हामीले टी विथ कम्युनिटी जस्तै समुदायसँग चिया भन्ने कार्यक्रम ल्याएको छ। यो नौलो रूपमा हामीले यहाँ प्रयोग गरेका छौँ। यो प्रयोगको यसको अर्थ मात्रै के हो भने हामी जनता हामीले बोलाएर जनताहरूलाई अफिसमा बोलाउने होइन, हामी उहाँको घर दैलोमा पुग्नुपर्छ भन्ने योजनाहरू गरेका छौँ। अहिलेसम्मकै कुरा गर्नुहुन्छ भने हामीले कमैमा 8,000देखि 9,000 मानिसहरू हामीले यो चिया यो समुदायसँग चियाको कार्यक्रम मैले भेटेको छु, मेरो इन्सपेक्टरले भेटेको छु।
तर सर, यो टी विथ कम्युनिटी गरिरहँदा नि पथरीमा त यो 2-4 महिनाकै अवधिमा 4-5वटा रहस्यमय मृत्यु भइसकेछन्। रिना बस्नेतभन्दा अगाडि पनि सडराज तामाङ, रमा बराल र एकजना लिम्बू थरका व्यक्तिको पनि रहस्यमय मृत्यु भएको छ। यत्तिका धेरै रहस्यमय मृत्यु हुँदाखेरि नतिजा शून्य आउँदा त जनताको प्रहरीप्रतिको आक्रोश स्वाभाविक होइन र?
तपाईँले भन्नु उठाएको कुराहरूको मैले केही सुनेको अवस्था चाहिँ भयो अहिले, तर मैले तपाईँलाई यही अवस्थामा अहिले एउटा के स्पष्ट गर्न चाहन्छु भने यो तपाईँले भनेको सबै घटनाहरूको कुरामा हामीले त्यहाँ भएका सबै तपाईँले उठाएका घटनाहरूको एउटा निर्क्योल निकालिसकेको अवस्था छ। हामीले समयमा तपाईँहरूलाई जानकारी दिने अवस्था बनेन होला अथवा तपाईँहरूले जानकारी पाउने अवस्था बनेन होला। हामीले तपाईँले भनेका केसहरूमा कति मानिसहरूलाई हामीले थुनामा अथवा कारागारमा लगिसकेको अवस्था छ।
भनेपछि यी सबै केसहरू जति पनि मैले अहिले उल्लेख गरेँ, यी 4-5 जनाका हत्याका अथवा मृत्युका केसहरू यी सबै निष्कर्षमा पुगिसक्यो भन्नुभयो।
तपाईँले अहिले हामीले एउटा तपाईँलाई जानकारी नै छ, अहिले रिना बस्नेतको मृत्यु सम्बन्धी जुन घटनाको कुरामा हामी अनुसन्धान गर्छौँ, त्यसमा केही कुराहरू प्रारम्भिक रूपमा केही कुराहरू आएको अवस्था छ।
हजुर हजुर
त्यो कुराहरू पनि हामीले सबैलाई सम्बद्ध सबैलाई जानकारी दिइसकेको अवस्था छ र त्यसको अरू ल्याब रिपोर्ट लगायत सम्पूर्ण कुराहरू आउने अवस्था बनेको छ र त्यो आइसकेपछि अरू हामीले फाइनल डिसिजन पनि लिन्छौँ। तपाईँले उठाउनु भएको अघि त्यहीँ एक महिना अगाडिको अर्को घटनाको कुरा गर्नुभयो, त्यसमा पनि हामीले त्यसलाई पनि तार्किक निष्कर्षमा पुर्याएका छौँ।
हजुर।
डक्टरले अथवा त्यो फरेन्सिकको डक्टरले यो माथिल्लो ठाउँ माथि ठाउँबाट लडेर कारणले मृत्यु भएको भनेर भनेकै अवस्था हो। त्यसैले कसैलाई त्यो कुराहरू मेरो मान्छे त्यसरी मर्न सक्दैन भन्ने कुरा लाग्ने अवस्था हुनसक्छ, तर हामीले एउटा कुनै पनि इन्भेस्टिगेसनलाई जनताले उठाएको कुराहरू पनि हामीले बुझ्नुपर्छ, उहाँले उठाएको कुरा पनि चासो हामीले त्यो हिसाबले हेर्नुपर्छ भन्ने।
होइन, जस्तो रिना बस्नेतकै केसमा नि सर, रिना बस्नेतकै केसमा एउटा मान्छे निर्वस्त्र भएर मध्यरातमा हाम फाल्छ, आत्महत्या गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ? एउटा महिलाले, एउटा अधवैँसे मान्छेले, जबकि उहाँको 14 वर्षको छोरा पनि छ, त्यति हुँदाहुँदै एउटा अधवैँसे व्यक्तिले फेरि उहाँको छोराको भनाइलाई आधार मान्ने हो भने त उहाँले जम्मा आधा बोतल बियर मात्रै पिउनु भएको भन्ने कुरा आएको छ। आधा बोतल बियर पिएर एउटा अधवैँसे महिला निर्वस्त्र अवस्थामा हाम फाल्छिन् भनेर तपाईँ पत्याउनुहुन्छ?
आम जनता तपाईँले भनेको जस्तै तपाईँलाई लागेको कुरा अथवा आम जनसमुदायलाई लागेको कुराहरू हामीले गम्भीर रूपमा हेर्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ अनुसन्धानमा भनेको तपाईँले ल्याएको चासोहरू प्रमाणसँग जोडेर हेर्नुपर्ने अवस्था हो।
हजुर।
प्रमाणले लागेको अनुमानको कुराहरू यो हुनसक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ लाग्ने एक हदमा ठिक हो, आफूले विचार बनाउने एक हिसाबले ठिक हो, तर त्यो चाहिँ प्रमाणले। त्यसैले हामी अहिले के भन्दैनौँ भने हामी जुन रिपोर्टको आधारमा जे छ त्यो मात्रै भन्छौँ, अहिले के भएको हो भन्ने अवस्था भन्दैनौँ।
तर होइन, इन्सपेक्टर साहबले त सुरुमै प्रहरी निरीक्षक कमल बजगाई हुन त अहिले बदलिसक्नु भएको छ सरले, होइन? प्रहरी निरीक्षकले त सुरुमै आत्महत्या भन्नुभयो नि त यो केसलाई, अनि पो नागरिकहरू त्यहाँ आक्रोशित भयो त।
रमेशजीलाई मैले भनिहालेँ, तपाईँले पनि रेकै कुरा गर्नुभयो, त्यसैले त्यो रेको कुरामा कुनै पनि पुलिस अफिसरले, कुनै पनि त्यहाँ प्रहरी निरीक्षकको एउटा अधिकृतले त्यो आत्महत्या हो भनेर कुनै पनि घटना यदि हामीले देखेको सबैलाई लागेकै घटनाहरूको हकमा पनि
सर होइन, त्यहाँ सर एकैछिन मैले काटेँ, माफ गर्नु होला। यो रेमा दम छ सर, यो रेमा यसकारण दम छ कि हामीले त्यहाँका जनप्रतिनिधिसँग कुरा गरेका छौँ, उपमेयर लगायतका जनप्रतिनिधिसँग र त्यहाँका स्थानीयवासी पत्रकारहरू सबैसँग कुरा गरेका छौँ, एकजनाबाट रिफरेन्स लिइएको होइन। त्यहाँको प्रहरी निरीक्षकले यसलाई आत्महत्या डिक्लेयर गर्नुभयो भन्छन् उनीहरू।
अब तपाईँलाई मैले फेरि पनि भन्यो, तपाईँले भनेको कुरा सुनेको कुरा हकमा मैले धेरै कुरा भनिनँ, तर मेरो कुरा चाहिँ भन्नु तपाईँलाई मैले भन्ने हो भने चाहिँ कुनै पनि घटनामा त्यो कसैले पनि एउटा प्रारम्भिक रूपमा निर्क्योल निकाल्दैन, प्रहरी अधिकृतले झन् निकाल्दै निकाल्दैन।
हजुर
तपाईँलाई मैले जानकारी पनि दिन चाहन्छु, कुनै पनि हामीले देखेका छौँ त्यो झुन्डिएको देखिएको अवस्था देखिएका छ, त्यसमा पनि प्रहरीले केही भएको अवस्था हुनसक्छ कि भनेर हेर्नुपर्छ।
हजुर।
त्यसैले गर्दा तुरुन्तै घटनास्थलमा गएर कुनै पनि प्रहरी अधिकृतले त्यो भनेको अवस्था हुन सक्दैन भन्छु। यदि भएको अवस्था छ, कसैले प्रमाणसहित ल्याएको अवस्थासम्म त्यो एउटा छुट्टै प्रक्रियाको हिसाबले सोधपुछ गर्ने अवस्था हुन्छ। तर त्यही हिसाबले पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामी अहिले पनि यो घटनाको निर्क्योल यही हो भनेर भन्ने अवस्थामा छैनौँ, हामी गर्दैछौँ, तर केही कुराहरू हामी भनिसकेका छौँ।
तर एउटा नि सर, जस्तो अनुसन्धानको त सर विज्ञ हुनुहुन्छ धेरै मभन्दा, होइन? यो कमन सेन्सको कुरा नि, जस्तो त्यो ठाउँमा जहाँनिर लास भेटियो त्यो ठाउँमा हिलो छैन, होइन? तर उहाँका खुट्टामा हिलो लागेको छ भनेर प्रत्यक्षदर्शीहरूले बताएका छन्, हिलो लागेको थियो भनेर। अर्को कुरा, उहाँको घर उत्तर दक्षिण परेको छ, उहाँको लास हाम फाल्दा पूर्व पश्चिम फर्किनु पर्ने हो, तर सिधै परेको छ भनेर त्यहाँका जिम्मेवार पत्रकारहरू प्रत्यक्षदर्शीहरू भन्छन्। अब यतिको कमन सेन्सले हेर्दा पनि यो त कहीँबाट चाहिँ हत्या गरेर ल्याएको जस्तो नै देखियो नि, होइन र?
अब यो तपाईँले भनेको कुरा चाहिँ तपाईँलाई लागेको कुरा, तपाईँले भनेको कुरा चाहिँ अरूले सुनेको कुराहरू ल्याउनु भयो। त्यसैले हामीले चाहिँ कुनै कन्क्लुजनमा अथवा कुनै निर्क्योलमा पुग्नु अगाडि चाहिँ हामीलाई प्रमाण जोडिनु पर्ने हुन्छ।
हजुर
तपाईँले भनेको कुराहरूको हकमा हामीले हेर्ने आफ्नो ठाउँमा हो, तर यो सबैलाई प्रमाण चाहिन्छ।
हजुर
जस्तो तपाईँले भनेकै कुराहरू मैले उठाउनु खोजेँ, को मान्छे त्यहाँबाट के भएर लडेको अवस्था भयो भनेर प्रहरीले अनुसन्धान गर्ने हो, यो अरूले भनेको कुरा सुन्ने हो, प्रहरीले प्रमाण पुर्याउने हो। त्यसैले गर्दा तपाईँलाई यो दाहिने भयो, बायाँ भयो, पूर्व पश्चिम भयो भन्ने कुरा चाहिँ हामीले सूचनाको रूपमा लिन्छौँ, तर हुन सक्ने कि सक्दैन भने चाहिँ प्रमाणको हिसाबले नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँले भनेको कुरा, तपाईँलाई सुनाइएको कुरा अथवा तपाईँ कसैको कुराको हवाला दिएर जुन भन्नुभएको अवस्था कुराहरू छ, यसको चाहिँ हामीलाई सूचनाको कुरा नै हो।
होइन, यो त सरहरूले पनि अनुसन्धान गर्दा त प्राइमेरी सोर्स नै युज गर्ने हो नि, मान्छेको बयान नै युज गर्ने हो नि सबभन्दा पहिला त, होइन?
हो हो हो, ठिक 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 कुरा हो। त्यो हामीले त्यो स्टेटमेन्ट बेस कुराहरूलाई चाहिँ हामी पछि प्रमाणमा जोड्छौँ।
हजुर
त्यसैले गर्दा हामी यो कुराहरू तपाईँले दिएको चाहिँ सूचनाको रूपमा हामी लिन्छौँ र अनुसन्धानमा तपाईँले भनेको कुराहरू पनि यो थियो, उहाँहरूको चासो यो थियो, तर प्रमाण कुन हिसाबले जान्छ भनेर अगाडि बढ्ने कुरा हो। त्यसैले तपाईँले भनेको कुराहरू चाहिँ यो हुन सक्छ कि सक्दैन भनेर अहिले ओपिनियन बनायो भने त्यो इन्भेस्टिगेसनलाई सहयोग गर्दैन भन्छ। त्यसैले हामी पनि अहिले तपाईँलाई मैले भन्दाखेरि त्यो केसको हकमा भन्दाखेरि अहिले हामीले दुईवटा कुरा मात्रै भन्ने अवस्थामा छौँ।
हजुर
एउटा कुरा जुन आशंका भएको कुरा, त्यो पनि मैले किन पनि भनिरहेको छु भने त्यो अहिले प्रारम्भिक रूपमा जुन हामीलाई फरेन्सिक रिपोर्ट प्राप्त भएको छ त्यसको आधारमा दुईवटा कुरा मात्र भन्ने अवस्था, त्यो पनि प्रमाण र त्यहाँ लेखेको हिसाबले, एक्सपर्टले भनेको हिसाबले।
हजुर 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 हजुर
एउटा त्यसमा जबरजस्ती करणी लगायतको कुनै पनि अहिले चिन्हहरू देखिने अवस्था छैन, हामीले त्यही भनेको अवस्था प्रारम्भिक रिपोर्टमा, विस्तृत रिपोर्टमा अरू ल्याब रिपोर्टहरू जोडेर आउँछ।
हजुर। पोस्टमार्टमको प्रारम्भिक रिपोर्टले विस्तृत रिपोर्ट आउन बाँकी छ होइन त सर? हजुर
र अर्को कुरा दुई ठाउँमा चोट लागेको अवस्था छ, त्यो चोटको कारणले मृत्यु भएको अवस्था हुनसक्छ भन्नेको छ, एउटा टाउको एउटा छाती।
हजुर हजुर
त्यसैले यो दुईटा कुराहरू मध्ये यो कसरी लाग्यो, यसो कसरी हुनसक्छ भन्ने चिज चाहिँ अनुसन्धानको पाटोमा भएको अवस्थै छ। त्यसैले गर्दा त्योभन्दा बाहेक तपाईँले जुन भन्नुभयो के अरे खुट्टामा के हुन सक्ने अवस्था थियो कि थिएन, यहाँ त्यहीँबाट नजिक हुन्छ, त्यो चाहिँ हाम्रा सूचनाको आधारमा, त्यसैकै आधारमा हामीले ओपिनियन बनाउने हो भने, विचार गर्ने हो भने, त्यसैको आधारमा निर्कुल निकाल्ने हो भने अनुसन्धान किन चाहियो भन्छौँ हामी।
हजुर हजुर
त्यसैले अनुसन्धान चाहिन्छ, त्यो सबैलाई प्रमाण लिएर जानुपर्छ।
हजुर। होइन, अनुसन्धान गरिरहँदा एउटा 80 किलोको मान्छे माथिबाट झर्दा छिमेकमा कसैले पनि थाहा नपाउनु होइन, मान्छे तडपिन सक्छ, चिच्याउन सक्छ, त्यो कुरा पनि कसैले नोटिस नगर्नु, अचानक त्यसरी शव भेटिनु लगायत उहाँको फोन कलका कुराहरू छन्, यी सबै कुराहरूलाई यहाँहरूले समेटेर अनुसन्धान गरिरहनु भएको होला नि।
हामीले त्यस्तो खालको घटनाहरू देखेका छौँ। हो, तपाईँले यो चाहिँ ठिक कुरा गर्नुभयो। तपाईँले भनेकै चिजहरू त्यो कति बेला त्यहाँ भएको अवस्था हुनसक्छ, त्यहाँ नजिकै बस्ने मान्छेहरू को हुनसक्छ, त्यो मान्छे कस्तो खालको मान्छेहरू, कस्तो टाइपको, कसरी के काम गर्ने मान्छे हुनसक्छ, को मान्छे हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने चिजहरूले पनि धेरै कुरा महत्त्व राख्छ। त्यसैले हामीले त्यो पनि हेरेको अवस्था छ। तपाईँले अहिले फोनको कुरा गर्नुभयो, त्यो पनि हाम्रो ठुलो एउटा इन्फर्मेसनको सोर्स हो, त्यो पनि हामीले ल्याबबाट रिपोर्ट ल्याउने अवस्था बन्छ। त्यसैले यो सबै चिज हेरिसकेपछि तपाईँले भनेको कुराहरू अहिले मैले फेरि पनि भने, तपाईँले सुनेको कुराहरू, तपाईँलाई कसले भनेको कुराहरू, तपाईँले जान्नुभएको कुराहरू सबै सूचनाका स्रोतहरू हुन्। तपाईँले अघि प्राइमेरी सोर्स भन्नुभयो, त्यो प्राइमेरी सोर्सकै कुरा हो।
हजुर।
तर हामी सबै चिजहरू भन्नुभन्दा अगाडि प्रमाणको हिसाबले मात्र बोल्छौँ।
तपाईँ स्पटमा कतिखेर पुग्नुभयो?
म स्पटमा धेरैपल्ट गएको छु, तपाईँलाई मैले सबभन्दा पहिला चाहिँ स्पटमा त्यही दिनै पुगेको छु र त्यही दिनै
हजुर होइन, कतिखेर सूचना प्राप्त भयो र सूचना प्राप्त भएको कति समयमा मोरङ जिल्लाको एसपी स्पटमा पुग्नुभयो?
अब तपाईँलाई भन्दाखेरि त्यहाँ धेरै हिसाबले के अरे उसमा त्यो उसमा घटनास्थलमा जाने चाहिँ मेरो इन्सपेक्टर साहब पछि डिएस साहब गइसकेका हुन्छ, त्यसपछि म जाने हो।
हजुर।
त्यसैले त्यो त्यहाँको प्रारम्भिक काम पुगेपछि म पुगेको अवस्था छ र त्यसपछि मात्रै म दुईपल्ट पुगेको छु।
तपाईँले त्यो अनुसन्धानको सबै अध्ययन गरिरहँदा, तपाईँका फिल्ड अफिसरहरूले तपाईँलाई रिपोर्टिङ गरिरहँदाखेरि त्यो अनुसन्धानमा कुनै प्रकारको लापरवाही भएको छैन?
अहिलेसम्म हामी अनुसन्धान गर्ने पक्षमै छौँ। लापरवाही केमा भयो भन्ने कुराहरू तपाईँले लागेको कुराहरू तपाईँले भन्नुभयो भने हामीलाई थाहा हुने अवस्था हुन्छ। हामी प्रमाण सङ्कलन गरेका छौँ, प्रमाण सङ्कलन
त्यसो भए लापरवाही भएको छैन भने यहाँले फिल्ड अफिसर त बदल्नुभयो नि त्यहाँको।
हो। तपाईँलाई अब तपाईँले जुन एउटा कुरा उठाउनुभयो फिल्ड अफिसर बदल्नु पर्ने भन्ने कुरा पनि अहिले तपाईँलाई मैले अहिले के भने कति शान्ति सुरक्षासँग जोडिएको चिजहरू हुन्छ।
हजुर
शान्ति सुरक्षा र अनुसन्धान भन्ने कुरा जोडिन्छ, तर सबै एउटै चिज पाटोहरू होइन।
हजुर।
जनता शान्ति सुरक्षाको पाटोहरू जनताको कति चिजहरू उसको विश्वास कति छ भन्ने कुराहरूमा जोडिने अवस्था हुन्छ। त्यो जनतासँगको सहकार्य, जनतासँगको विश्वासले शान्ति सुरक्षामा प्रभावित हुन्छ। त्यसैले गर्दा पनि जनताले केही चिज केही कुराहरूमा विश्वासको कुराहरू अलिक कमी भएको अवस्था हो कि भन्ने अवस्थाले हामीले उसलाई अहिले अर्को इन्सपेक्टर साहब पठाएको अवस्था। त्यसैले यो कुरा हामीले अनुसन्धानको पाटो मेमोरी सक्यो क्या?
जनतालाई कुनै ठाउँको फिल्ड अफिसरप्रति विश्वास नहुनु त प्रहरी सङ्गठनको लागि एउटा दुःखद कुरा हो नि त होइन सर?
होइन। अब यो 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 यही हिसाबले नै हामीले अहिले अनुमान गरिहाल्यो भने अलिक जो भन्छौँ हामी अलिक अगाडि हुन्छ भन्छौँ हामीले अहिले।
अब एउटा सबैभन्दा मुख्य कुरा नि सर, जस्तो अनुसन्धानको पाटो एकातिर छ होइन, तपाईँहरू अनुसन्धान गर्दै हुनुहुन्छ, सफलता मिलोस् हाम्रो शुभकामना छ, तर एउटा मान्छेको हत्या हुँदाखेरि त्यसको सम्बन्धमा आन्दोलन हुने, प्रदर्शन हुने र त्यसमा चाहिँ प्रहरीले लाठीचार्ज गर्ने, अश्रु ग्यास प्रहार गर्ने, त्यत्तिका मान्छे आधा दर्जनभन्दा बढी मान्छे घाइते हुने अवस्था कसरी आयो?
हजुर हजुर, अब तपाईँलाई मैले फेरि पनि भनौँ, यो तपाईँलाई धेरै जानकारी भयो कि भएन त्यो जानकारी मलाई थाहा भएन।
हजुर, होइन, हामीले जनप्रतिनिधिहरूसँग लगायत कुरा गरिसकेका छौँ, अब तपाईँको जवाफ कसरी भयो त्यस्तो अवस्था?
प्रहरी अब हो होइन, तपाईँले जनप्रतिनिधि भन्नुभयो, तर हाम्रो त हामी फिल्डमा बसेको, हामी फिल्डमै बसिरहेको हुन्छौँ। त्यो बिचमा तपाईँले हामीले कति संयमता अप्नाएको थियौँ, जनतासँग कति हामी सँगसँगै थियौँ भन्ने कुराहरू अलिकति बढी इन्फर्मेसन भएन कि भन्ने पनि लाग्यो।
हजुर
त्यो हामीले दिएनौँ, तपाईँले पाउनु दिएनौँ भन्ने पनि भयो होला।
हजुर
तपाईँले प्राप्त गर्नु भएन भने त्यो हाम्रो पार्टमा पनि केही कमीहरू रह्यो होला, हामीले समयमा दिएनौँ होला।
हजुर हजुर
त्यसैले अब तपाईँलाई मैले भन्दाखेरि जनताको चासोहरू भयो। तपाईँले अघि यसको हाम्रो अन्तर्वार्ताको अगाडि नै तपाईँले पनि भन्नुभएको छ, केही हिसाबले खेल्ने मान्छेहरू, केही हिसाबले अनर्गल प्रचार गर्ने मान्छेहरू, अफवाह फैलाउने मान्छेहरू जहाँ पनि हुने अवस्था हो, सचेत हुनुपर्ने अवस्था पनि छ हामीले।
हो।
त्यसैले तर हामीले अनुसन्धान गर्ने हामीले जुन प्रहरीले गर्नुपर्छ त्यसमा जनताको सहयोग चाहिने अवस्था हुन्छ र त्योभन्दा पनि बाहिर गएर शान्ति सुरक्षालाई प्रभावित गर्ने खालले हामीले बाटो रोकेर अथवा त्यो जुन हाम्रो राजमार्गलाई अवरोध गर्ने भन्ने कुरा त्यो अनुसन्धानलाई प्रभावित गर्ने पनि हो। किनभने त्यो अवस्थामा त्यहाँ एक किसिमको अराजकता आउँछ। त्यो हिसाबमा हामीले सोचौँ त पथरीवासीले मात्रै गरेको उसमा त्यो बाटो पूर्व पश्चिमको राजमार्ग रोक्यो भने कतिजनालाई एफेक्ट गर्छ।
हजुर,
हाम्रो अर्थ, तपाईँको अर्थ मलाई थाहा भएन, तपाईँको अर्थ चाहिँ पथरीमा भएको हिसाबले सबैले दुःख पाउनुपर्छ, सबै रोकिनुपर्छ हो भन्ने मलाई थाहा भएन। तर
हाम्रो सर हाम्रो अर्थ त यति मात्रै हो कि पथरी शान्त रहोस्, देश शान्त रहोस्।
हामी त्यसको लागि त हामी तपाईँको साथ चाहिने हुन्छ, हामीलाई हामी तपाईँहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ, हामी त्यो गर्न तयार छौँ, हामी गरिरहेको अवस्था छ।
हजुर,
तर तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, प्रहरीले जति बेला यति न्यूनतम हिसाबले संयमताका साथ त्यो काम गरेको छ, यो सबैबाट अरू सबैले भन्नुभएको छ तपाईँले धेरै संयमता। कति समयदेखि मान्छेहरू बाटोमा बस्नु भएको थियो, महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कतिपल्ट हामीले के अरे माइकमा उहाँहरूलाई जानकारी गराउँ, यो बाटो हो, तपाईँको कुरा सुनिने अवस्था हुन्छ, हामीले तपाईँको कुरा बुझेका छौँ, हामीले कतिपल्ट भन्यौँ भन्ने कुराहरू चाहिँ यो अरूले पनि रेकर्ड राख्दै ठिकै हुन्छ भन्ने लाग्छ। तर हामी प्रहरी हो, हामी संवेदनशील हिसाबले काम गर्नुपर्छ, हामी जिम्मेवार हुनुपर्छ। तपाईँलाई
भनेपछि भिड अराजक भएकै कारणले प्रहरी बाध्य भएर लाठीचार्ज गर्नु पर्यो भन्ने तपाईँको भनाइ।
हो, तपाईँलाई अब अराजक होइन भन्ने कुराहरू, प्रहरीलाई ढुङ्गा हानिएको छ, प्रहरी कर्मचारी घाइते भएको अवस्था छ, टायर बालिएको अवस्था छ, यो अराजक होइन भन्ने अवस्था हो भने चाहिँ हामीले
सुन्नुहोस् न, प्रहरीलाई चाहिँ ढुङ्गा हान्नु अथवा टायर बाल्नु त्यो अराजक होला, तर अस्पतालभित्र अश्रु ग्यासको सेल फ्याँक्नु पनि अराजक नै हो नि, होइन सर?
होइन, यहाँ हामीले के अरे हस्पिटल भित्र अश्रु ग्यास फालेका छैनौँ।
होइन र?
त्यो कुरा मैले तपाईँलाई अब त्यो कसले लिएर गयो हामी फाल्दैनौँ, हामी हाम्रो ट्रेन मान्छेहरू हुन्छ, कसैलाई त्यो बिचमा हेर्नुभयो भने घाइते धेरै भएको अवस्था छ, भिडभाडमा अहिले लागेर अवस्था कोही मान्छे सिरियस घाइते भएको अवस्था छ, मलाई जानकारी दिनु, मेरो मान्छे घाइते भएको अवस्था छ।
त्यो सेल कसरी त्यहाँ पुगेछ त?
तर त्यति हुँदा पनि प्रहरी हौँ हामी संवेदनशील हुनुपर्छ, हामी जिम्मेवार हुनुपर्छ। त्यो हिसाबले हामीले पछि हामीले बाटो हाम्रो दुईवटा दायित्व छ, के अरे यो सबैले बुझ्नुपर्छ। हामीले शान्ति सुरक्षा गर्ने दायित्व पनि हाम्रै हो, हामी जनताप्रति उत्तरदायी हुनुपर्ने दायित्व पनि हाम्रै हो। त्यसैले हामी उत्तरदायित्व पनि हुनुपर्छ, यता त्यही समयमा हामी शान्ति सुरक्षा प्रदान पनि गर्नुपर्छ।
तर सर, जुन काम लाठी र अश्रु ग्यासले गर्न सकेन त्यो काम त डिलले नै गर्यो नि, जनप्रतिनिधिहरू आफै गएर बाटो खोल्नु हो नि, होइन?
अब यो कुराको दुईवटा छोटा छोटा आयाम हुन्छ भन्छौँ हामीले।
हजुर
तपाईँले टायर बालेको चिज चाहिँ ठिक हो, यो चाहिँ टायर बालेको पनि त्यहाँ कोही आएर भाषण गर्यो भने टायर बालेको पनि निम्छ भन्ने हिसाबले गर्यो भने चाहिँ हामीले सिकेको हामीले बुझेको कुराहरू ठिक हुँदैन भन्ने पनि लाग्छ। त्यसैले जति बेला जुन अराजक चिज हो त्यसलाई हामीले प्रहरीले गर्नुपर्ने काम गर्नै पर्छ।
हजुर हो।
तर
अब के त सर, अब चाहिँ पथरी शान्त रहोस् भन्नका लागि अथवा त्यहाँ त्यस्तो घटना नहोस् भन्नका लागि तपाईँहरू शान्ति सुरक्षा लाठीले गर्नुको सट्टा त्यस्तो अवस्था नै नआओस् भन्न चाहिँ प्रहरीको के योजना छ?
हो हाम्रो त यही योजनाको कुरा तपाईँलाई मैले अघि अगाडि तपाईँलाई मैले भने जनतासँग हामी प्रहरी अगाडि जान चाहन्छौँ, गइरहेको अवस्था छ, विभिन्न कार्यक्रम ल्याएको छौँ। तपाईँलाई जानकारी पनि होला, समुदायसँग प्रहरी कार्यक्रम भन्ने, यो साझेदारी कार्यक्रम भन्ने हामीले प्रहरी प्रधान कार्यालयले देशव्यापी रूपमा लागू गरेको अवस्था छ। यसको एउटै चिज हो, जनताले के अरे विश्वास गर्ने खालको प्रहरी सङ्गठन बनोस्, जनतासँग सहकार्य जाने हुने अवस्था बनोस् र धेरैले सहयोग गर्नुभएको अवस्था, धेरैले विश्वास गर्नुभएको अवस्था छ। हामी त्यसैले पनि तपाईँलाई मात्रै जानकारी दिउँ, तपाईँको यो तपाईँको मिडिया मार्फत सबैलाई जानकारी दिउँ, हामीले मोरङमा भएको सबै ठुल्ठुलो घटनाहरूको अनुसन्धान तार्किक निष्कर्षमा पुर्याएको अवस्था छ।
हजुर
तपाईँले यहाँ ठुल्ठुलो घटनाहरू सुन्नुभएको होला, कुनै पनि हामीले छोडेको अवस्था छैन। कुनै पनि पोस्टमार्टम रिपोर्टले यस्तो भनेको छ, कोही मान्छे खोज्नुपर्ने कुराहरू हामीले खोजेर निकालेका छौँ, सबलाई हामीले कानुनको दायरामा ल्याएका छौँ। यो कुरा जानकारी पथरीमा जानकारी भयो भएन, जानकारी भएन मलाई, हामी सबैलाई यो सबैले भनेको अवस्था पनि छ। यो हामीले गर्न तयार छौँ, हामी गर्छौँ, यसको लागि नै हामी बसेका हौँ। अघि तपाईँले भन्नुभयो हामी कर, जनताले दिएको करबाट हामीले हाम्रो तलब लिने हो, त्यसको हामी त्यसपछि उत्तरदायी, त्यसको बोझ हामीले बुझ्नुपर्छ, हाम्रो जिम्मेवारीको पन हामीले बुझ्नै पर्छ।
हजुर
त्यसैले त्यो सबै चिजहरू हामीले गरेको अवस्था छ, हामी गर्छौँ। र एउटै कुरा हो तपाईँले उठाउनु भएको, अब के हुन्छ भनेर सबैको सहयोगमा हामी जनतासँग जाने, जनतासँग विश्वास हुने अवस्था हामीले गरेर शान्ति सुरक्षा मजबुत बनाउनु पर्ने अवस्था हो। मजबुत अझ जनतालाई केही चासोहरू छ, यो ठाउँमा अलिक भएको छैन भन्यो भने हामी त्यहाँ अझ मजबुत बनाउँछौँ। अनुसन्धानको बाटो आफ्नो हिसाबले जान्छ, अनुसन्धान जहिले पनि प्रमाणको हिसाबले, मलाई लागेको हिसाबले, अनुमानको रूपमा यस्तोमा यो देख्यो, यो यस्तै हुनुपर्छ भनेर भन्नेको अवस्थाले हुँदैन भन्ने नै हो।
हुन्छ सर, अब हामी अन्त्य अन्त्यतिर आउन लागेका छौँ।
पथरी वासीहरूको एउटा माग के पनि रह्यो भने हामी त्यहाँ घटनास्थलमा पुगेर रिपोर्टिङ गरिरहँदा लासको प्रकृति किन त्यहाँबाट बिगारियो अथवा पोस्टमार्टमको लागि किन तुरुन्तै लगियो, कुकुरको माग पनि गरेको थियो जनताले, कस्तो अवस्थामा चाहिँ कुकुर ल्याउन सकिन्थ्यो, प्रहरीले किन कुकुर ल्याएन भन्ने माग पनि छ, यसमा के छ?
त्यहाँ किन ल्याइएन कुकुर?
हो, तपाईँलाई मैले यो कुराहरू चाहिँ प्रहरीले अनुसन्धानको कुराहरू चाहिँ प्रहरीलाई गर्ने काम नै हो। जस्तै कुन त्यो तपाईँले पोस्टमार्टम चाहिँ त्यहाँ किन लिएर गइयो भने हामीले कुनै पनि प्रहरीको प्रारम्भिक हामीले घटनास्थलको मुचुल्का लगायत अनुसन्धान भन्छौँ हामीले। प्रारम्भिक अनुसन्धानको कुराहरू सकिसकेपछि त्यो चाँडोभन्दा चाँडो हामीले त्यसलाई अर्को अनुसन्धानको पाटोमा छिराउनुपर्छ अथवा पुर्याउनुपर्छ भन्ने नै एउटा अनुसन्धानको एउटा आधारभूत तत्व के अरे मान्यता पनि हो।
हजुर,
त्यो भनेको कुरा हामीले जति कुरा प्रमाण त्यहाँ जम्मा पारेको हुन्छ त्योभन्दा अरू बाँकी भएको प्रमाणहरू हामीले फेरि पोस्टमार्टमबाट प्राप्त गर्नुपर्ने हुन्छ। त्यो हामीले काम सकेपछि त्यहाँ पुर्याउनु पर्ने कुरा पनि हो। त्यसैले हामीले किन उता धरान लिएर गयो भनेपछि यो तपाईँले उठाएकै कुरामा हाम्रो जिम्मेवारी, हाम्रो संवेदनशीलता छ भन्ने पनि
होइन सर, सिधा प्रश्न, जस्तै पोखरा लगायतको त्यहाँ जति पनि घटनाहरू थियो त्यहाँ चाहिँ कुकुरले पनि राम्रो भूमिका खेल्यो, तर पथरीको घटनामा चाहिँ कुकुर किन आएन भन्ने जनताको प्रश्न हजुरले सिधा प्रश्न।
हो। यो हामीले
जस्तो श्रेया सुनारको हत्यामा 24 घन्टामा। हजुर
हो, हामीले त्यो तपाईँले भनेको कुराहरूमा हामीले त्यहाँ कुकुर कसरी कति बेला प्रयोग गर्ने भन्ने कुराहरू प्रहरीले आफ्नै ठाउँमा नै हो। हामीले के हेर्छौँ कुनै यहाँ तपाईँले बुझ्नुपर्ने अथवा हामीले धेरै ठाउँमा बुझाएको पनि छौँ, कुकुर जुन ठाउँमा धेरै मान्छेको आवाजावत भइसकेको अवस्था हुन्छ, जहाँ बाटो परेको अवस्था हुन्छ, त्यो ठाउँमा कुकुर प्रयोग गर्दाखेरि कुकुरले ठाउँ नपाउने अवस्था हुनसक्छ।
त्यो रिजल्ट राम्रो आउँदैन।
अनुसन्धान त्यो अवस्थामा उसले पाउने गन्ध धेरै ठाउँमा जाने अवस्था बन्न सक्छ।
हजुरले फेरि अब रेबाटै प्रश्न गर्यो भन्नुहुन्छ होला, तर हामीले त्यहाँ बुझ्दा के भने लासको प्रकृति बिग्रेको थिएन। बिहान चाहिँ अब ठेला व्यापारीहरूले देखिसके पश्चात खबर गरियो प्रहरीलाई, लास कसैले छोएको थिएन भन्ने कुरा चाहिँ उहाँहरूको छ। त्यस्तो अवस्थामा कुकुर ल्याउन सकिन्थ्यो भन्ने छ। के तपाईँहरू हेर्दा चाहिँ के थियो, लास छोइसकेको थियो?
अनि यो होइन, छोइसकेको कुरा तपाईँलाई मैले गरिनँ। तपाईँले कुरा यो कति बेला प्रयोग गर्ने, अब यो अनुसन्धानमा कुरा चाहिँ अनुसन्धान अरूले गर्ने अवस्था तपाईँले चासोको रूपमा राख्नुभयो, त्यो तपाईँलाई मलाई जब त्यो एउटा कुरा पनि भने, तर तपाईँले होइन यो कुकुर होइन, एउटा कुकुर होइन दुईवटा कुकुर ल्याउनुपर्छ, होइन एउटा कुकुर यो त कुकुरै चाहिन्छ अरू हुँदैन भन्ने अवस्थाको गर्नुभयो भने अनुसन्धानको कुराहरू प्रभावित हुन्छ। त्यसैले
यही विज्ञहरूकै कुरामा नि सर, अनुसन्धान विज्ञको कुरामा जस्तो पहिला चाहिँ त्यहाँ विज्ञ टोली नआउने विराटनगरबाट, यो पनि स्थानीयवासीकै प्रश्न है, विज्ञ टोली सुरुमा चाहिँ नआउने, त्यसै आत्महत्या नै डिक्लेयर गरिदिने एक हिसाबले। जब त्यहाँ आन्दोलन भयो अनि चाहिँ विज्ञ टोली आउने, के प्रहरीले आफ्नो पुरा शक्ति लगाउन चाहिँ आन्दोलनै हुनुपर्ने भन्ने पनि एउटा प्रश्न त उठ्ला नि सर।
र रमेशजीको यही प्रश्न एउटा थपौँ, तपाईँलाई हामीले यो प्रश्न जुन राखिरहेको छौँ स्थानीय बासिन्दा भन्नुहुन्छ, हामीले यही प्रश्न गर्न पाएनौँ भनिसके पश्चात चाहिँ हामीले उहाँहरूको प्रश्न तपाईँ समक्ष राखिदिएको छौँ,
हजुर,
एउटा होइन, एउटा कुरा तपाईँलाई तपाईँले फेरि रमेशजीले उठाएको एउटा कुराहरूमा आत्महत्या भन्ने भनियो भन्ने चिजमा मैले फेरि पनि तपाईँलाई भने आत्महत्या भनिएको चिज प्रहरीले त्यो बेलामा भन्दैन, अहिले पनि प्रमाण नभइकन भन्ने अवस्था होइन।
शान्त होस् भन्नको लागि। यो
यो कुरा
त्यो विज्ञ टोलीको
बहस
मैले फेरि भने
बारेमा
एकतर्फा फैलिरहेको छ।
अब तपाईँलाई त्यो कुरा क्लियर गरिहालेँ। अब विज्ञ टोलीको हकमा भन्यो भने विज्ञ टोली सधैँ त्यहाँ हुने अवस्था होइन। विज्ञ टोली भनेको घटनाको हामी गम्भीरताको आधारमा विज्ञ टोली जाने अवस्था हो।
सिधा
यो यहाँ मात्रै होइन, जहाँ पनि हुने अवस्था हो। त्यसैले विज्ञ टोली त्यहीँ बस्दैन, ऊ त्यो आन्दोलन भएपछि जानुपर्ने अवस्था होइन, घटनाको गम्भीरता भएपछि जानुपर्ने अवस्था हो।
हजुर
जनताको चासो छ, अलिकति हेर्नुपर्ने अवस्था हो भनेपछि जाने हो। त्यसैले त्यो आन्दोलनसँग जोडिँदैन। हामी सोच्दाखेरि आन्दोलन भएपछि जाने, आन्दोलन जहाँ पनि भइरहेको अवस्थामा विज्ञ टोली जानुपर्छ भन्ने पनि होइन।
हजुर।
विज्ञ टोलीको एउटै मात्र आवश्यकता के हो, यदि कुनै पनि घटनाले यसको गम्भीरता हेरेर जानुपर्ने अवस्था भयो भने विज्ञ टोली जाने अवस्था हो। त्यसैले यसलाई त्यही हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ।
अब सर, अब यो अनुसन्धान चलिरहेको बेला हामी अनुसन्धानलाई प्रभाव पार्ने किसिमका प्रश्न त गर्दैनौँ, तर यो केसको अनुसन्धान कहाँ पुगेको छ, सरलाई रिपोर्टिङ आए अनुसार कस्तो खालको लक्षण देखिँदैछ,
होइन, अब तपाईँले लक्षण सोच्नुभयो, लक्षणको कुरा म भन्ने अवस्थामा छैन, किनभने म प्रमाण भएको चिज मात्र अघि नै मैले
हामी कतिको नजिक छौँ यति
कतिको नजिक पुगेका छौँ हामी?
होइन तपाईँलाई मैले भने दुईवटा कुरा चाहिँ हामीले अहिले प्रमाणकै आधारमा भनिदिइसकेको अवस्था छ। एउटा कुरा फेरि मैले रिपिट गर्नु परेन होला, दुईवटा कुरा हामीले भनिदिइसकेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यही हिसाबले हामी अगाडि बढेका छौँ। अब त्यो चोट कसरी अवस्था हुनसक्छ, के कारणले हुनसक्छ भन्ने कुरा हामी अगाडि बढ्छौँ। त्यसैले गर्दा त्यो तपाईँले भने जस्तै कुनै पनि हिसाबले जुनैतिर पनि हिसाबले जाने, भवितव्य हुन सक्ने अवस्था, आत्महत्या हुन सक्ने अवस्था, कसैले कर्तव्य गर्न सक्ने अवस्था, सबै चिजमा जाने चिज हुन सक्ने हो। त्यो चिज चाहिँ प्रहरीले प्रमाणको आधारमा अगाडि बढाउने हो।
सर, अब दुईटा मात्रै प्रश्न नि, दुईटा मात्रै प्रश्न संक्षिप्त। यो जस्तो प्रहरीले सबुत प्रमाणको सुरक्षा गर्ने कुरामा पनि अलिकता संवेदनशीलता देखाउन नसकेको हो कि भन्ने लागेको, जस्तो त्यो सीसी क्यामेराका फुटेजहरू मिडियाको हातमा कसरी परे, यसले गर्दा त के भयो भने निर्दोष व्यक्तिको चरित्र हत्या भयो होइन, निर्दोष व्यक्ति त्यसै भाइरल भयो ती फुटेजको आधारमा, कसरी मिडियाको
जुन अनुसन्धानमा रहनुपर्ने
हो, तपाईँले भनेको कुरामा अब चाहिँ म तपाईँलाई के कुरा भन्नुपर्ने अवस्था पनि हुन्छ जस्तो लाग्छ।
हातमा पर्यो? त्यो त एभिडेन्स थियो। हजुर
त्यो एभिडेन्स कसको एभिडेन्स हो भनेर हेर्नु पनि पर्छ।
हजुर
हामीले त्यो एभिडेन्स पहिला लिइसकेको अवस्था हो। त्यो लिइसकेपछि अवस्था हामीले लिइसकेपछि त्यसको अनुसन्धान सुरु गरिसकेको अवस्था पनि हो। अब कसैले मिडियाको हकमा त्यो कसैको प्राइभेट प्रपर्टी हो। यदि तपाईँलाई मैले भने त्यो हामीलाई चाहिने इन्फर्मेसन लिएर हाम्रो एउटा कुनै चिज त्यहाँ हाम्रो हातमा लिइसकेपछि कसैलाई नदिने भन्ने होइन।
होइन, तर प्रहरी नियमावली अनुसार त प्रमाण सुरक्षित गर्नुपर्छ भनिन्छ नि एभिडेन्स।
हाम्रो यस हामीले प्रमाण सुरक्षित गर्ने भनेको भिडियो क्लिप सबै हामीले लिने हो, त्यो कसैलाई नदिने भन्ने चिज पनि होइन। अब त्यसमा एउटा कुरा बुझिराख्नुपर्ने अवस्था हो, सबैले बुझ्नुपर्छ के भने हामीले त्यो सबै चिज लिएर कसैलाई नदिएको भयो भने उसले प्रहरीले सबै चिज आफूले लिएर गयो, त्यहाँ केही पनि डिलिट गरिदियो, त्यसैले अब प्रहरीले केही गरेको भन्ने आशंका हुनसक्छ भन्ने पनि हुनसक्छ।
हजुर, हो हो
त्यसैले त्यो कारणले पनि हामी के चिज राख्ने के चिज नराख्ने त्यो इन्भेस्टिगेटरले नै गर्छ।
हजुर। अब सर अन्तिम प्रश्न एउटा, धेरै मिडियाहरूले चाहिँ यसमा केही युट्युबरहरूले राम्रो गर्ने साथीहरूलाई फेरि पनि सम्मान छ, केही युट्युबरहरूले असाध्यै अतिरञ्जित गरेको पाइयो यो समाचारलाई, बङ्ग्याएको, तोडमोड गरेको होइन, खालि आफू भाइरल हुन, लाइट हुन, लासमाथि पनि एक प्रकारको बिजनेस गरे जस्तो देखियो। अब यसलाई त राष्ट्रसेवक प्रहरीले नियन्त्रण गर्नु पर्यो नि यस्ता कुराहरूलाई।
उठाउनु भयो। यसमा हामीले एउटा जसले यो हिसाबले अतिरञ्जना फैलायो, जसले यो आफू कुनै हिसाबले अथोराइज छैन र यो कामको लागि पनि होइन, जुन आफू हिसाबले आफ्नै हिसाबले जुन अतिरञ्जना फैलाउने अफवाह फैलाउने हिसाबले लाग्नुभएको हिसाबमा हामीले उहाँहरूलाई निगरानी बढाएको र हामीले यसको कानुनी प्रक्रिया पनि अगाडि बढाएको कुरा पनि म तपाईँलाई योभन्दा अगाडि नै हामीले जानकारी दिइसकेको अवस्था पनि हो। तपाईँको माध्यम मार्फत पनि म जानकारी दिन चाहन्छु। यस्तो जसले यो एक एक हिसाबको अनुसन्धानलाई प्रभावित गर्ने, अतिरञ्जना फैलाउने, समाजमा एउटा द्वेष, एउटा अराजकता फैलाउने कुराहरूमा प्रहरीले कार्य त्यसप्रति पनि कार्य गर्नुपर्छ। त्यसैले हामीले यसमा सुरु गरिसकेको अवस्था हो, गरेका छौँ र यो बिचमा हामीले यो कानुनी प्रक्रियाको हिसाबमा पनि अगाडि बढाइसकेका छौँ। त्यसैले हामी फेरि पनि भन्न चाहन्छौँ, हामीले प्रहरीले अनुसन्धान गर्छ, तपाईँको साथ चाहिन्छ, अनुसन्धान अगाडि बढेको अवस्था छ र यसमा साथ चाहिने हो। तर यो बिचमा कसैले आफ्नो स्वार्थको हिसाबले यो घटनालाई लिएर जाने अथवा आफ्नो केही क्षणिक आफ्नो केही फाइदाको लागि यसलाई प्रयोग गर्ने भन्यो भने यो हामीले जसलाई न्याय दिन्छ त्यो अन्याय हुने अवस्था हुन्छ। यसमा सानो बच्चाको भिडियो लिएको अवस्था छ, इन्टरभ्यू लिएको अवस्था छ, यो पीडितलाई कति हिसाबले त्यो प्रताडना भएको अवस्था होला, यो सबैले विचार गर्नुपर्छ।
हजुर,
त्यसैले पनि हामी यसमा सतर्क छौँ र यसमा आवश्यक कारवाही अगाडि बढाइसकेका छौँ।
अब ती पथरीवासीहरू जो त्रासदीमा छन्, अब यो केसको अनुसन्धान अहिलेसम्म पुरा भएको छैन, उनीहरूलाई नागरिकहरूलाई आश्वस्त पार्नका लागि मोरङको एसपी मनोज केसीको अन्तिम आधिकारिक भनाइ हाम्रो मिडिया मार्फत के हो?
अब तपाईँ अनुसन्धानको हकमा भन्नुहुन्छ, अनुसन्धान अगाडि बढेको अवस्था छ, अनुसन्धानको केही कुरा पाटोहरू तपाईँलाई हामीले भनिसकेको अवस्था पनि छ। हामी अझै अरू चिजहरू त्यसमा सम्बद्ध अरू रिपोर्टहरू आएर हाम्रो अनुसन्धानलाई तार्किक निष्कर्ष कसरी पुग्ने हुन्छ, त्यसपछि हामी त्यो अनुसन्धानको पाटोहरू भन्दै जान्छौँ। हाम्रो विशेष रूपमा गम्भीर रूपमा यसमा अगाडि बढेकै अवस्था छ भन्ने कुराहरू अनुसन्धानको विषयमा मैले तपाईँलाई भने। र अर्को शान्ति सुरक्षाको पाटोमा म के भन्छु भने पथरीवासी विशेष त र अरू सबै मोरङमा पनि हामीले के भन्छ, प्रहरीले गर्ने शान्ति सुरक्षाको प्रत्याभूति गर्छ। त्यहाँ हामीले सुरु गरिसकेका छौँ। त्यहाँ यदि जहाँ जहाँ जनतालाई अलिकति त्रासदी भएको अवस्था छ, अलिकति यो एरियामा हेर्नुपर्ने अवस्था छ, यहाँ अलिकति भए पनि अलिक बढी चेक जाँच गर्नुपर्ने अवस्था छ, यहाँ चाहिँ यस्तो खालको अलि भिगरस हामीले भन्ने शब्दमा अलिकति बढी मात्रामा प्रहरी मोबिलिटी हुनुपर्ने अवस्था छ, यो ठाउँमा विशेष रूपमा निगरानी गर्नुपर्ने छ भन्ने चिजहरूमा हामीले काम सुरु गरिसकेको अवस्था छ। र यसै मार्फत म के भन्न चाहन्छु, तपाईँहरूको सहयोग हामीलाई चाहिँ आवश्यक छ। प्रहरी तपाईँहरूलाई शान्ति सुरक्षा दिन प्रत्याभूति, शान्ति सुरक्षा दिने कुराहरूमा प्रतिबद्ध छ र यो हुने कुरामा पनि म तपाईँहरूलाई अहिले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
निष्कर्षमा यो काण्ड पुग्छ पुग्छ भनेर विश्वास गर्न अनुरोध गर्नुहुन्छ हजुर,
होइन, तपाईँलाई फेरि पनि भने घटना भएपछि अनुसन्धान गर्ने प्रहरीले नै हो। प्रहरीले मोरङ प्रहरीको हकमा भन्नुहुन्छ भने प्राय सबै घटनाहरूमा हामीले तार्किक निष्कर्षमा पुगेको छौँ। तर हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने यो घटनाको चाहिँ तार्किक निष्कर्ष मैले भने बमोजिम हुनुपर्छ अथवा मलाई लागेको अनुसार हुनुपर्छ, मैले अनुमान गरेको चिज चाहिँ मिल्नुपर्छ भन्ने हिसाबले हामीले सोच्यौँ भने त्यो अनुसन्धानलाई नबुझेको भन्ने पनि ठहरिन्छ। त्यसैले अनुसन्धान प्रमाणको आधारमा हुन्छ, प्रमाणले अनुसन्धानलाई जतातिर डोराउँछ त्यतातिर प्रहरीले अनुसन्धान अगाडि बढाउँछ। त्यसैले गर्दा मैले यो देखेँ, मलाई त यो लाग्छ, यो हुनसक्छ कि सक्दैन भन्ने चिज तपाईँलाई लाग्नु ठिक कुरा हो, जनतालाई लाग्नु कुरा ठिक कुरा हो, त्यो सूचनाको रूपमा लिन्छ। तर प्रहरीले अनुसन्धान पछाडि मात्रै यो कुरा हो भनेर निर्कुल गर्छ र अनुसन्धान प्रमाणसहित आएको कुराहरूलाई हामी सबैले यो चाहिँ अनुसन्धान यसरी गरेको अवस्था हो भनेर बुझ्नु पनि पर्छ।
हुन्छ एसपी साहब, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। तपाईँले हाम्रो जिल्ला प्रहरी कार्यालयको मोरङको तर्फबाट केही कुरा राख्ने मौका पनि दिनुभयो, यसको लागि धन्यवाद। र रमेशजीलाई विशेष रूपमा यो सबै कुराहरू भन्ने एउटा मौका दिनुभएकोमा समेत तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हामी आह्वान गर्न चाहन्छौँ प्रहरी सङ्गठनलाई पनि, प्रहरी अधिकारीहरूलाई पनि कि यो केसमा एसपी साहब यहीँ हुनुहुन्छ, यो केसमा त्यति नै संवेदनशील भइदिनु होला, यस्ता घटनाहरूमा त्यति नै संवेदनशील भइदिनु होला।
जति कि आफ्नो परिवारको कोही सदस्य परेको भए अथवा आफ्नै परिवारको कुनै सदस्यको हत्या वा मृत्यु भएको भए हामी संवेदनशील हुने थियौँ। आफ्नै परिवारको जस्तै सोचेर उहाँहरूले यो केसलाई अगाडि बढाउनुहुनेछ, अनुसन्धान गर्नुहुनेछ, किनकि प्रहरीले जनताको रक्षा गर्ने कसम खाएको हो। र हामी नागरिकहरूले पनि हामीले पनि धैर्य गर्नुपर्छ, किनकि प्रहरीसँग पनि जादुको छडी छैन, तर यसको अर्थ प्रहरीलाई लापरवाही गर्ने छुट छ भन्ने चाहिँ होइन। त्यसकारण हामी यो केसलाई यसरी फलोअप गरिरहेका छौँ।
दर्शकबिन, हामी यो भिडियोलाई अरू युट्युबरले जस्तै जनताको मात्रै भनाइ लिएर हतार गरेर अपलोड गर्न सक्थ्यौँ, धेरै भ्युवर कमाएर हामी आनन्दले डलर पनि कमाउन सक्थ्यौँ। त्यस्तै गरी पुलिसको मात्रै विचार लिएर पनि अर्को दिन फेरि अर्को भिडियो हाल्न सक्थ्यौँ। यसरी 3-4 दिनसम्म लगाएर एउटा भिडियो मेहनतका साथ तयार नगर्दा पनि हुन्थ्यो, यदि हामी युट्युबर मात्र हुन्थ्यौँ र युट्युबरको मात्र सोचाइबाट सोच्ने गर्दथ्यौँ भने। तर हामीलाई हाम्रो खोज पत्रकारिताको धर्मले दिएन। हामीलाई डलर भन्दा जनतालाई सही सत्य समाचार यानि कि सूचना पुर्याउनको निम्ति मात्र हामीलाई हतार भयो र हामीले 3 दिनदेखि धैर्यताका साथमा हामीले यो भिडियो बनायौँ।
राम्रो काम गर्ने युट्युबरहरूप्रति हाम्रो उच्च सम्मान छ, तर पथरी घटनाको सम्बन्धमा कतिपय युट्युबरहरूले सञ्चारकर्मीको धर्म नै बिर्सिए। लासलाई समेत कमाई खाने भाँडो बनाएर अतिरञ्जित समाचारहरू फैलाएर भिडलाई उत्तेजित बनाउने किसिमको काम गरे, त्यसको हामी निन्दा गर्न चाहन्छौँ। केही प्रश्नहरू छन्, जस्तो कि प्रहरीको अनुसन्धानलाई नै प्रभाव पार्ने गरी सीसीटीभी क्यामेराका फुटेजहरू सार्वजनिक गरेर भिडलाई उत्तेजित गराउनु हुन्थ्यो। जिम्मेवार सञ्चारकर्मीहरूले रिना बस्नेतको हत्यामा केन्द्रित हुनु पर्थ्यो कि उनको बालक छोरालाई ललाई फकाई गरेर उनको चरित्रको खनी खोत्रो गर्नु पर्थ्यो? आज त्यो 14 वर्षको बालकले केही नबुझ्ला, तर कालान्तरमा ऊ जब ठुलो हुनेछ, आफ्नै मुखबाट आफ्नी आमाको चरित्रको विषयमा बोलेको त्यो भिडियो जीवनभरि हेरिरहँदा, अरूले प्रश्न गरिरहँदा उसले के सोच्ला? रिना बस्नेतको परिवारलाई उनको मृत्युको शोक छँदैछ। युट्युबरहरूको यस्तो उत्पट्याङ हरकतले कस्तो असर परेको होला? हामी अर्काका गोपनीयताहरू छरपष्ट पारेर छाक टार्न चाहने ती सबै साथीहरूको निन्दा गर्छौँ, ती मिडियाहरूको भत्सना गर्छौँ।
हामीले त्यस्ता युट्युबरहरूलाई डल्लरे छाक टार्ने भनिरहँदा तपाईँले पनि एउटा प्रश्न गर्नुहोला, तिमीहरू पनि त युट्युबर नै हो, यो भिडियो त तिमीले युट्युबमै हालिरहेको छौ। सही हो, यो प्रश्न अत्यन्तै सही हो। यो भिडियोबाट आएको रकम मात्र होइन, हामीले हाम्रो युट्युब च्यानलबाट आएको सम्पूर्ण जति रकम छ त्यो समाजकै लागि हुनुपर्छ र समाजकै लागि गर्नुपर्छ भन्ने सोचेका छौँ र दिन्छौँ भनेर घोषणा गरेका छौँ, लेखेर राख्नुहोला। त्यस्तै गरी जसले होइन यो भाइहरूले दुःख गरेका छन्, मेहनत गरेका छन्, खोज पत्रकारिताको धर्ममा टेकेरै भिडियो बनाएर हालेका छन् भन्ने जसलाई लाग्छ, जसले स्याबास भन्न चाहनुहुन्छ, तपाईँले लाइक कमेन्ट सेयर जे जे गर्न मन लाग्छ गर्नुहोला। होइन होइन मलाई पनि डलर कमाउनु मन छ, यिनीहरूले पनि डलरै कमाएका हुन् भन्नेहरूले यो भिडियो डाउनलोड गरेर आफ्नो च्यानलमा तपाईँले निर्वाधसँग हाल्न सक्नुहुन्छ। हामीलाई कुनै मतलब छैन, हामी निष्फिक्री छौँ।
हामी गुनासो गर्ने छैनौँ, किनकि हामीलाई सत्य तथ्य जनतासम्म पुर्याउनु मात्र छ, कसैको लासलाई मृत्युलाई कमाई खाने भाँडो बनाउनु छैन।
तपाईँलाई चित्त नबुझे एउटा नम्बर नोट गर्नुहोला, 9811 088 194। म फेरि एकपल्ट भन्न चाहन्छु, 9811 088 194मा चित्त नबुझेका कुरा मित्र रमेशजी वा मलाई स्पष्टसँग राख्न सक्नुहुनेछ। भिडियोलाई डाउनलोड गरेर पुरा हाल्नुहोला, किनकि बिचको एउटा मात्रै भिडियो हालियो, एकजनाले मात्रै बोलेको भिडियो काटेर हालियो भने अर्थको अनर्थ लाग्न सक्छ। यो भिडियो तयार गर्नको निम्ति विगत 3 दिनदेखि हामीलाई धेरै प्राविधिक मित्रहरूले साथ दिनुभएको छ। धेरै प्राविधिकहरूले विभिन्न क्यामेराबाट सुख दुःख भिडियो खिचेर साथ दिनुभएको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, हामी तपाईँको विचार सुन्न आतुर छौँ भन्दै आजको यो अत्यन्तै दुःखलाग्दो घटनाको रिपोर्टिङबाट सहकर्मी मित्र रमेश प्रसाईजी सँगसँगै हाम्रा सम्पूर्ण टेक्निसियनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँको मित्र जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।